पुरा श्वास, पुरा श्वास, खुब खुब खुसी हुँदै अब लामो र गहिरो श्वासको साथमा 3 पटक ओमकारको प्रार्थना गरौँ। 3 पटक हात ज्ञान मुद्रामा। अ अ
माताजी एकचोटि अनम्युट गर्नु होला।
हस् गुरुदेव, अघिदेखिकै म अनम्युट थिएँ, म्युट थिएँ। हस्। तिम्रो सूचनाले अरूलाई बाटो देखायो भने त्यसको जस तिमीले पाउनेछौ। यदि तिम्रो सूचनाले कसैलाई बदमासी गर्न प्रेरित गर्यो भने त्यसको अपजस पनि तिमीले नै पाउनेछौ। त्यसकारण पात्र चिनेर मात्र सूचना दिनु भनेर अघिल्लो 379औं श्रृङ्खलामा सत्सङ्ग सुरु गर्नुभएका विद्वान प्राज्ञ शालीन व्यक्तित्व डाक्टर रामचन्द्र बरालज्यूसँग आजको 395औं श्रृङ्खलामा पनि साक्षात्कार गर्न पाउनु मैले आफूले आफूलाई भाग्यमानी ठानेकी छु। हामी सबैको लागि खुसीको कुरा हो। हामी सबैमा त्यो गुह्य ज्ञानको पात्रता लिन सक्ने क्षमता तयार होस्, मङ्गल कामना छ। आजको श्रृङ्खलामा तीर्थयात्री लगायत शोधकर्ता सम्पूर्णलाई कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ। हामी श्रद्धेय चैतन्य कृष्ण गुरुदेवज्यूका साथमा छौँ। जुम तन्त्रमा उपस्थित श्रद्धेय व्यक्तित्वहरूका साथै विभिन्न पेजबाट र अन्य सामाजिक सञ्जाल मार्फत हामीसँग सत्सङ्ग गरिरहनुभएका सम्पूर्ण सम्पूर्ण सत्सङ्ग अनुरागी दिव्यात्माहरूलाई म सुशीला निरौला एवं कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान हार्दिक हार्दिक स्वागत तथा यथोचित नमन गर्दछौँ। जुम तन्त्रमा देखिरहेकी छु श्रद्धेय कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट चैतन्य कृष्ण गुरुदेवजी हुनुहुन्छ। श्रद्धेय आजका प्रमुख वक्ता रामचन्द्र बरालज्यू, रामप्रिया उपाध्यायज्यू, हनुमान श्रेष्ठज्यू, अनिल सुवेदीज्यू, आशिक मल्लज्यू, भीम नौपानीज्यू, विष्णु आचार्यज्यू, डम्बरध्वज थापाज्यू, नारायण अर्यालज्यू, रोमकुमारी अधिकारीज्यू, शिव पाण्डेज्यू, ताराज्यू, ज्ञानेश्वर भण्डारीज्यू, शारदा माताज्यू लगायत विश्वास श्रेष्ठज्यू, शान्ता लुइटेलज्यू, हजुरहरू सम्पूर्ण सम्पूर्ण र लाइभ मार्फत मुना ढुङ्गेलज्यूलाई पनि देखिरहेकी छु। हजुरहरू सम्पूर्ण सम्पूर्णलाई पुनः आभार प्रकट गर्दछु, नमन प्रकट गर्दछु। अब कति पनि विलम्ब नगरी आजका प्रमुख वक्ता श्रद्धेय बराल सर, जो भगवानका अनन्य भक्त, योगी, तपस्वी, जुझारु अभियन्ता, आध्यात्मिक साधक हुनुहुन्छ। उहाँबाट करिब 7:15 कालीगण्डकी तीर्थाटनका बारेमा विशेष चर्चा, खोज, अनुसन्धानबाट खारिएका अनुभूतिहरू, मार्गदर्शनहरू श्रवण गर्नेछौँ। कार्यक्रममा पुनः बराल सरलाई स्वागत गरेँ, नमन गरेँ। आफूलाई अनम्युट गर्नुहोला सर।
नमस्कार,
नमस्कार। आचार्य छन्दुराम भण्डारी गुरुदेवलाई पनि देखेँ, उहाँलाई पनि स्वागत गर्दै अब म आफूलाई म्युट गर्छु। हस् सर, अब हजुरलाई मैले आफ्नो वाणीका लागि निवेदन गरेँ र आफूलाई म्युट गरेँ।
जय होस्। आज यो प्रातःकालमा यहाँहरूसँग फेरि संवाद गर्ने मौका जुर्यो, यसका लागि म आभारी छु। यहाँले उद्घोषणका क्रममा केही अलङ्कार राख्नुभयो, वास्तवमा म त्यस्तो मान्छे होइन। कालीगण्डकी तटमा घुम्न रमाउने, एउटा घुमफिर गर्ने घुमन्ते खोजकर्ता मात्रै हुँ। मैले जे देखेँ, जे अनुभूति गरेँ, जे सुने त्यो यहाँहरूसँग बाँड्ने प्रयत्न मात्रै गरेको हुँ। म भागवत पण्डित पनि होइन र शास्त्रज्ञ पनि होइन। एउटा गृहस्थ घुमन्तले जे देख्यो, जे उत्सुकता लाग्यो त्यो सङ्ग्रह गर्यो र यहाँहरूलाई बाँड्न खोजेको हो। यसलाई त्यही लेभलमा मात्रै बुझ्दैन होला। र मैले अघिल्लो पटक तीर्थाटनका सवालमा कतिपय गोपनीयता हत्तपत्त खोल्न हुँदैन भन्दछन् भनेर सन्देश राखेको थिएँ। तर यो श्रावणीमा तपाईँहरूसँग फेरि भेटिने वचन गरेको हुँदा त्यो वचन पुरा गर्न म यहाँ आइरहेको छु। र मैले यो देखाइरहेको चित्र कालीगण्डकी क्षेत्रको नीलाचल निकटको कागबेनी धाम हो। यहाँहरूले देखिरहेको सुनिरहेको प्राय सनातनीहरू कागबेनी धामसँग परिचित भएकै ठाउँ हो। र मैले आजको चर्चामा कागबेनीभन्दा तल नै जो धवलाचल क्षेत्रको तीर्थहरू छन् त्यसको बारेमा चर्चा गर्नेछु र अर्को प्रसङ्गमा नीलाचल क्षेत्रका तीर्थको बारेमा चर्चा गरौँला। र आज तपाईँहरूलाई यो यात्रामा लानुभन्दा अगाडि मैले केही कृतज्ञता स्मरण गराउनु छ, जसले यो समयका लागि मौका जुरायो, योगदान दियो, ती गुरु माता, गुरु पिता, गुरु बन्धु, गुरु सखा, गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, सिद्धि विद्या मरुतु वनस्पति सङ्गत वसुधा महामाता सर्व इष्ट कृतज्ञता, यिनीहरूकै योगदानले नै यो धरामा आउनु, यो ज्ञानसँग संयोग हुनु, त्यो ज्ञान सङ्ग्रह हुनु र फेरि तपाईँहरूलाई बाँड्नु, यो बाँड्ने मौकाका लागि यी सबैको योगदान छ। म उहाँहरूप्रति असाध्यै कृतज्ञता ज्ञापन गर्दछु। यो कृतज्ञता भावसँगै यात्राका लागि तयार हुनुहोला भन्ने मेरो आग्रह हो। खास गरी हामी गृहस्थहरू जसको सङ्गत गर्दछौँ, जुन व्यवहार गर्छौँ, जुन वासनामा हामी रमाउँछौँ, जुन भोजन गर्दछौँ, ती हरेकका अंशले हाम्रो चिन्तनलाई, हाम्रो कामनालाई, हाम्रो यात्रालाई, हाम्रा सङ्गतलाई, हाम्रो दृष्टिकोणलाई निर्माण गर्छ। यदि हामीले दोषयुक्त भोजन, दोषयुक्त सङ्गत, दोषयुक्त व्यवहार, दोषयुक्त कारोबार गर्छौँ भने हामीले सत्मार्गको यात्राका लागि सजिलो बाटो पाउँदैनौँ। यदि हामी कृतज्ञता भावपूर्वक यात्रा गर्छौँ भने सबै दोषहरू पखालिएर असाध्यै सुगम यात्रा गर्न सक्छौँ। त्यस्तो सुगम यात्रा जहाँ तपाईँसँग जो भेटियो यो परमात्माले नै मलाई भेट्न पठाएको पात्र हो, योसँग मसँग लिनुपर्ने केही सन्देश छन् र मैले पनि योसँग लिनुपर्ने केही सन्देश छन् भन्ने भावबाट उसँग अन्तर्क्रियामा जुट्नुभयो भने तपाईँ र उसको भेट परमात्माले जुटाएको भेट ठहरिन सक्छ। त्यसका लागि तपाईँ ऊप्रति, त्यो पात्रप्रति, समयप्रति र तपाईँको प्रारब्धप्रति असाध्यै कृतज्ञता भाव प्रकट गर्नुभयो भने त्यो दुवैलाई लाभ हुनेछ। तपाईँलाई ठेस लाग्यो भने पनि तपाईँले कसैलाई गाली गर्नु वा आफैलाई गाली गर्नु जरुरी छैन। परमात्माले केही सन्देश दिएको छ, म यहाँ एकछिन रोक्नु छ, मैले सायद कसैलाई भेट्नु छ, त्यस कारणले नै यसो भइरहेछ, मैले आफ्नो गति केही समय अलि मलिन गर्नु छ ताकि मलाई यहाँ भेट्न कोही बसिरहेको छ भन्ने भावले हेर्नुभयो भने त्यो चोट पनि हराउँछ र मलाई कसले यहाँ भेट्न खोजिरहेको छ या मैले कसलाई भेट्नुपर्ने हो यहाँ भन्ने भावले लाग्नुभयो भने तपाईँले त्यहाँ आफ्ना कुरा भेट्नुहुन्छ र आफूले भेट्नै पर्ने पात्र भेट्नुहुन्छ। यस कारणले यो दुनियाँमा जो भेटिन्छ त्यो यसै भेटिएको होइन, त्यो प्रारब्धले तपाईँसँग भेट्नै पर्ने भएर भेटाएको हो। रामायणमा तपाईँले सुन्नुहुन्छ नि, सीता हरेको बहानामा रामले अँगालो मार्दै जङ्गलका कैयन बोट वृक्षलाई अँगालो मार्दै सोध्दै हिँडे, हे सीते तिमी कहाँ छौ, हे वृक्ष तिमीले देख्यौ कि भन्दै हिँडे नि। यो दुनियाँका लागि देख्दाखेरि रामको वैराग्यता देखियो, तर वास्तवमा रामले उनीहरूलाई भेट्नु र उनीहरूले रामलाई भेट्ने त्यो संयोग थियो। हो, त्यही सन्देशबाट पनि हामीले सोच्यौँ भने कालीगण्डकी तटमा यस्ता कैयन आत्माहरू, कैयन ऊर्जा पिण्डहरू, ऊर्जा शक्तिहरू, कोही ढुङ्गो भएर, कोही झार भएर, कोही किरा भएर, कैयन बतास आत्मा भएर पनि त्यहाँ डुलिरहेका छन्। मेरो फलानु आउनेछ, मलाई स्पर्श गर्नेछ, मलाई स्मरण गर्नेछ, मेरो लागि एक अन्जुली जल दिनेछ, एक थोपो एक बुँद जल मेरो नाममा दियो भने म कति मोक्षौँला भनेर तपाईँका तमाम पितृहरू पनि त्यहाँ तपाईँको वरिपरि हिँडिरहेका हुन्छन्। कतिपय ठेस तपाईँलाई तपाईँकै पितृले लगाइरहेका हुन्छन्, पख एकछिन रुक, तिमीले यहाँ केही कर्म गर्नु छ भनिरहेका हुन्छन्। र कोही भेट्नु पनि, उसले दिने सन्देश पनि त्यो तपाईँकै लागि सन्देश हो। यस कारणले सायद तपाईँहरूलाई यो सन्देश यो श्रावणीमा दिनु पनि मलाई मेरा यी तमाम गुरुहरूकै योगदान थियो। त्यस कारणले म यो भारी तपाईँहरूलाई सुम्पिँदैछु। यो भारी तपाईँहरूले पाइसके पछाडि यसलाई मनोरञ्जनको विषय नठान्नुहोला। यसले तपाईँलाई यात्रामा सहजीकरण गर्ने एउटा बिन्दुको रूपमा ऊर्जा बिन्दु मान्नुभयो भने मेरो मात्र ऋणमुक्त होइन, तपाईँका तमाम इष्टहरूको पनि ऋणमुक्तिको बाटो खुला हुनेछ। त्यसकारणले यो जुट्ने, यो जुटाउने यो तमाम इष्टहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यसो भनिसके पछाडि अर्को विषयमा प्रवेश गरौँ। म तपाईँहरूलाई यात्रामा लानुभन्दा अगाडि माटोको कसरी पहिचान भयो भन्ने बारेमा कुरा गर्छु। कतिपय भूमि श्रापित भूमि छन् र कतिपय भूमि पूजित भूमि छन्। श्रापित भूमि कुन हो र पूजित भूमि कुन हो भन्ने बारेमा हामी सामान्य गृहस्थहरूले बुझ्दैनौँ, तर सिद्ध पात्रले बुझ्छन्। सिद्ध पात्रहरूले त्यो भूमि चिनेर त्यहाँ साधना गर्छन् अनि उसको साधनाको नक्कल गर्न, अनुकरण गर्न मात्रै हामी गृहस्थहरू सक्छौँ। त्यसकारणले हामीले न माटो सुँघेर पत्ता लगाउँछौँ, न माटो ढोगेर पत्ता लगाउँछौँ, तर सिद्ध पात्रहरूले यो माटो श्रापित भूमि हो या पूजित भूमि हो भन्ने चिनेर, श्रापित भूमि हो भने त्यसको सन्तुलनका लागि, त्यसमा शान्ति कामनाका लागि प्रयत्न गर्छन्। यदि त्यो पूजित भूमि हो भने त्यो पूजित भूमिको ऊर्जासँग आफ्नो पनि ऊर्जा एकाकार गर्दै अझ क्युमुलेटिभ ऊर्जामा, अझ सघन ऊर्जामा लानका लागि साधना गर्छन्। यसकारणले सिद्ध पात्रहरूले गरेका भूमिका हाम्रा लागि अनुकरणीय हुन् र हामीले सिद्ध क्षेत्रहरू जति पनि शास्त्रमा वर्णन गरिएका छन्, शास्त्र पनि सिद्ध पात्रकै सङ्केतद्वारा लेखिएका हुन् र ती शास्त्रले भनेका सङ्केतहरू हामीले फेरि अक्षरशः बुझ्दैनौँ। त्यो चिन्ह पनि फेरि सिद्ध पात्रले कहाँ कहाँ त्यसलाई पहिचान गरे भनेर सुन्दै सुन्दै हेर्दै खोज्दै हिँड्नुपर्छ। यसैले घुमन्तेहरू कोही कोही बडो विचित्रका हुन्छन्, कहाँ कहाँ जोगीले अखडा राख्दै गए, कहाँ ध्यान लगाउँदै गए, कहाँ धुनी जगाउँदै गए, कहाँ धुन गुन्जिँदै रह्यो भनेर खोज्दै हिँड्छन्। कोही खानै पिउने रमाउने ठाउँ खोज्दै हुन्छन्, कोही कहाँ धुन सुन्न पाइन्छ भनेर सुन्दै हिँड्छन्।
हो, यही फरक हो। एउटै बाटोमा पनि फरक यात्रीले, एउटै समूहका पनि फरक यात्रीले फरक स्वाद पाउने यही कारणले हो। र यो सन्दर्भमा म तपाईँहरूसँग एउटा चर्चा गर्नेछु श्रवण कुमारको बारेमा। श्रवण कुमारले मातापितालाई खर्पनमा बोकेर तीर्थयात्रा गराएको कथा त तपाईँहरू सबैले सुन्नुभएकै हो। तर एउटा कथा छ नि, जब तीर्थाटन जाँदाखेरि श्रवण कुमार मातापितासँगै गुजरातमा पुगे, उनलाई अचम्म भयो। उनी मातापिताप्रति असाध्यै द्रोह भाव आयो। उनले के भन्न थाले भने, यस्तो कलकलाउँदो जवानीमा एउटी राम्री सुन्दरी युवतीसँग विवाह गरेर गृहस्थमा रमाउनु पर्ने म कहाँ यस्ता बुढाबुढी आँखा नदेख्ने अन्धाहरू बोकेर म यो जङ्गल र गङ्गा यो दूरदराजमा तीर्थाटन भन्दै डुलिरहेको छु। यी बुढाबुढीलाई डुलाउँदा डुलाउँदै मेरो बैंसको यत्रो सुन्दर जीवन जोवन त खेरै जाने भयो। मैले गृहस्थका लागि जुन सौन्दर्यता सघाल्न सक्थेँ त्यो सबै खेर जाने भयो, धिक्कार छ भन्ने भाव आयो रे। कि बरु यी अन्धा अन्धीलाई बाबुआमालाई मैले यही जङ्गलमा छोडेर म गृहस्थमा फर्केँ भने कमसेकम मैले मेरो जवानी त प्रयोग गर्न पाउँथेँ भन्ने भाव पनि आयो रे। मातापिताप्रति कस्तो द्रोहभाव आयो श्रवण कुमारको। उनले त्यो भाव फेरि सहजै प्रकट गरे बाबुआमासँग, मलाई त यस्तो पो लाग्यो भने पछाडि आमालाई ठुलो पीडा भएछ। अहो, मेरो छोराले यस्तो किन भाव व्यक्त गर्यो, मेरो छोरोले गलत बाटो लिने भयो, यो पीडा, यो वाक्यको पीडा, यो भावको पीडाले मेरो छोरालाई घात गर्ने भयो भनेर आमालाई धेरै पीडा भएछ। तर बाबा हाँस्नु भएछ अरे, अँ बाबु ठिकै भन्यौ, खासमा तिमीले हामीलाई यत्रो समय दियौ, हाम्रो त अहोभाग्य हो, तिमीलाई बिचरा गाह्रो भयो, ठिकै छ तिमीले यहीँ छोड्दा नि हुन्छ, तर यसो गर न, यही जङ्गलमा छोडेर भन्दा अलि पर गङ्गा पाइएला, त्यो गङ्गाको तिरमा लगेर छोडिदेऊ, हामीले गङ्गाको पानी खाउँला, हामी त्यहीँ गुजारा गरौँला, अनि त्यहीँबाट हामीले आफूलाई बिदा पनि गरौँला, त्यसपछि तिमीलाई कुनै बन्धन हुने छैन, कृपया बरु यति कृपा गर न, यो जङ्गलमै छोड्नुभन्दा अलिक परको गङ्गाको तिरमा लगेर छोडिदेऊ न बाबु, त्यति गऱ्यौ भने हामी असाध्यै कृतज्ञ हुने थियौँ भनेर पिताजी भन्नुभएछ। लाग्यो श्रवण कुमारलाई, लौ ठिकै छ, यत्रो त गरिहालेँ, त्यति गङ्गाको तटमा पुर्याउन के ठुलो कुरो भयो र भनेर उनी गङ्गा तटमा बाबुआमालाई फेरि लिएर जाँदै थिए। वास्तवमा अघि मैले जुन वाक्य बोलेँ नि, श्रवण कुमारको जीवनमा त्यो घटना एउटा यस्तो संयोगको रूपमा आयो। बाबुआमासँग द्रोहभाव हुनु, बाबुआमालाई त्याग्न चाहनु, त्यो भाव र त्यो यात्रामा त्यो जे वासना उनले कल्पना गरे, उनले बाबुआमालाई छोड्ने स्थितिभन्दा उनले आफ्नै देह छोड्ने स्थिति आयो। त्यही कारणले नै अयोध्या नरेश दशरथले छलवश उनलाई वध गर्नुपर्ने परिस्थिति आयो। त्यो परिस्थिति किन आयो भन्ने बारेमा अहिले म चर्चा गरिनँ, तर अब जाउँ गङ्गाको तटमा उनले बाबुआमा जब पुर्याए, बाबुआमालाई पानी पियाउन र आफूले पनि पानी पिउनका लागि उनले गङ्गा स्पर्श गरे, गङ्गामा जल खाए। संयोग त्यही बेला परशुरामसँग उनको भेट भयो। परशुरामले उनलाई चिने, ओहो माता पिताप्रति कत्रो कृतज्ञता भावपूर्वक यो पुत्रले यत्रो सेवा गर्यो, यो त अहोभाग्य, यो मान्छेको दर्शन गर्न पाउनु मेरो लागि ठुलो मौका हो भनेर परशुरामले श्रवण कुमारलाई पनि दर्शन गरे, भोग गरे र उनका मातापिता दर्शन गर्न गए। तर त्यस्ता यावत प्रकरण हुँदै गइसके पछाडि जब गङ्गाको जलमा स्पर्श गरेका थिए, मातापिताप्रति गरेको त्यो द्रोहभाव प्रति प्रच्छुतो हुन थाल्यो। ओहो, मैले मातापिताप्रति कस्तो अहोभावबाट सम्मान गर्नुपर्नेमा दुर्भाव व्यक्त गरेछु भन्ने क्षमाभाव भयो। क्षमाभावसहित उनी जल लिएर मातापितालाई भेट्न गए र फेरि भने, माफ गर्नुहोला, मैले अघि तपाईँसँग त्यस्तो वाक्य बोलेँ, यहाँहरूप्रति म असाध्यै ऋणी छु, कृतज्ञ छु, अघि बोलेका वाक्यप्रति मलाई क्षमा गर्नुहोला भनेर भने। फेरि बाबुआमाले के भने होलान्, बाबु पिर नगर, त्यो दोष तिम्रो होइन, त्यो दोष त त्यो माटोको हो जहाँ तिमीले अघि टेकेका थियौ। हामी त खर्पनमाथि थियौँ, हामीले त्यो माटो छुने परेन, तर तिमीले आफ्नो पाइतालाले जुन माटो छोएका थियौ त्यो माटो जमदग्नि र परशुरामले आफ्नी माताको वध गरेर रगत चुहेको माटो थियो। त्यसैले त्यो माटोमा हरेक पुतहरूले आफ्ना पिता माताप्रति द्रोहभाव पैदा गर्छन्। त्यो माटोको दोष हो, त्यो माटोको श्रापित भूमि हो। त्यसकारणले यस्तो श्रापित भूमिमा यात्रा गर्दा हरेक सन्तहरू पनि विचलित हुन्छन्। त्यसैले तिमीलाई पनि त्यही माटोको कारणले विचलित गरेको। यदि तिमी धरामा श्रापित भूमिको यात्रा गर्छौ भने तिम्रो विचार पनि श्रापित भूमिको प्रभावबाट प्रेरित हुन्छ। यदि तिमी पूजित भूमिको यात्रा गर्छौ भने तिमी त्यो पूजित ऊर्जा बिन्दुसँग प्रवाहित भएर प्रेरित भएर आफू पनि अहो भाग्यको यात्रामा कृतज्ञतापूर्वक सहभागी हुन्छौ भनेर माता पिताले पनि। श्रवण कुमारका बाबु र आमा पनि सिद्ध पुरुष र सिद्ध महिला थिए। उनीहरूको सिद्ध आत्माले जे देखियो त्यही सन्देश दिए। यसबाट हामीले लिनुपर्ने कथा के छ भने, अहो कुनै भूमि श्रापित भूमि रहेछ र कुनै भूमि पूजित भूमि रहेछ। यस कारणले पूजित भूमिको यात्रा गरेर आफ्नो ऊर्जालाई एकाकार गर्नका लागि हामीले पूजित भूमि खोज्दै त्योसँग जोडिनु हाम्रो लागि पनि ऊर्जा सङ्ग्रहको बाटो रहेछ। यस कारणले तीर्थयात्रा, तीर्थाटन भनेको पूजित भूमिसँग आफ्नो संसर्ग वृद्धि गर्नु र केही केही ऊर्जा सङ्ग्रहित गर्नु हो। तर यसका लागि हामी पात्र बन्नु र हाम्रो पात्रता तयार हुन जरुरी छ। पात्र बन्नु र पात्रता बन्नु किन जरुरी हो भने याद गर्नुभयो होला, कालीगण्डकीको तटमा कैयन तमाम परमात्माहरू विभिन्न रूपमा साधनामा छन् भनेर भागवत व्यासले भनिरहेको सुन्नुभयो होला। कतिपय कथा प्रवचनमा ती कथा आउँछन्। म पनि कालीगण्डकी घुमेको थिएँ, शालग्राम पाइनँ मैले, गङ्गा पनि देखिनँ, त्रिवेणी पनि देखिनँ, साधु पनि देखिनँ, मठ पनि देखिनँ, खोइ कहाँ रहेछ भन्ने भाव पनि आयो होला। कसैले पल पलमा विचित्रका रूप भेटेर अहोभाग्यसहित त्यो यात्रा सम्पन्न गरेर आनन्द भएर बडो फकिर बिन्दास बनेको कथा पनि तपाईँहरूले सुन्नुभएको होला। यसो हुनुको कारण छ, तपाईँ पात्र बन्नुभयो भने तपाईँसँग अर्को पात्र भेटिन्छ। तपाईँले ग्रहण गर्ने पात्रता तयार भयो भने अर्को पात्रता पनि तपाईँसँग तयार हुन्छ। यसका लागि गएको 7-8 वर्षको यात्राको क्रममा मैले जे देखेँ, जे पाएँ, म तपाईँहरूसँग नढाँटिकन बाँड्दैछु। त्यसका लागि एउटा कथा छ, एउटा सन्दर्भ छ, के भने प्राय भागवत वाचकहरूले तपाईँहरूलाई यी कुरा भन्ने गरेका हुन्। तिमीले आर्जन मात्रै गर्ने, सङ्ग्रह मात्रै गर्ने, तर त्यसको दशांश वितरण गरेनौ भने तिमी पतन हुन्छौ। आर्जित लाभ सङ्ग्रह गरेपछि दशांश वितरण गर्नुपर्छ है, नत्र भने त्यो पात्र जोगिँदैन भनेर भन्छन्। त्यसैले त तपाईँले याद गर्नुभयो होला, कतिपय दलहरूले सडकमा जुलुस गरेको बेला पानी खुवाउन, चिया खुवाउन कतिपय व्यापारी समूहहरू लागिरहेका हुन्छन् नि। त्यो व्यापारी समुदायले राजनीतिक आस्थाका आधारमा त्यो जलपान गराएको होइन, आफ्नो कमाएको आर्जन गरेको दशांश वितरण गर्नका लागि गरेको हो। दशांश वितरण गर्नु भएन भने सङ्ग्रह गर्ने तर कहिले वितरण नगर्ने पात्र ब्राह्मण भए पनि पतन हुन्छ। ब्राह्मण पतन हुँदैन भन्ने होइन, ब्राह्मण भए नि पतन हुन्छ। याद गर्नु भएको छ, कतिपय ब्राह्मणका सन्तानहरू व्यभिचारी देखिएका छन्। ब्राह्मणको अन्तिम दिन असाध्यै पीडाजनक भएको छ। ब्राह्मणले आफू सङ्ग्रह गर्ने, आफ्ना यजमानको जय होस् भन्ने, यजमानको उद्धारका लागि सङ्कल्प गरेर सबै ग्रहण गर्ने, त्यो बेलामा दक्षिणा मात्रै ग्रहण हुँदैन, उसका सबै कर्मका फलहरू पनि राम्रो गरेको भए सुपात्र, सुज्ञान, सुलाभ प्राप्त। यजमानले खराब कर्म गरेर आर्जन गरेको हो भने त्यो खराब कर्मको हिस्सा पनि आफूसँगै आउँछ। यस कारणले ब्राह्मणले पनि प्रायश्चित गर्नु जरुरी छ।
ब्राह्मणको सङ्ग्रहबाट पनि ब्राह्मणले वितरण गरेन भने उसले ग्रहण गरेको अन्न दक्षिणाको पनि दोष लाग्छ। फेरि अर्को कुरा के छ भने यो मुस्कान सहितको दान र दक्षिणाको सङ्गतले हरि प्राप्त हुन्छ। यदि आँसु सहित असुलेको दान दक्षिणाको सङ्गतले पाण्डवका चाहिँ सत्ताच्युत हुन्छ। यो त भागवतीहरूले भन्ने गरेको कुरा हो होइन। बलिले दानपूर्वक खुसी भएर बामनलाई दान गरे, अहिले हरिसाइनीदेखि हरिबोधनीसम्म तिमी मेरो घरको ढोकामा पाले भएर बसिदेऊ भन्दा हरिले हुन्छ म तिम्रो पाले बन्छु भनेर स्वीकार गरे। मुस्कान सहित बलिले जुन दान गर्यो नि हरि प्राप्त भयो। आँसु असुल्दै आँसु सहित असुलेको यज्ञले सत्ताच्युत भएको पाण्डवको कथा पनि तपाईँले भागवतमा सुन्नुहुन्छ नि। हस्तिनापुरको पहिलोचोटि सत्ता प्राप्त भएपछि आफ्ना चार भाइलाई चारै दिशा पठाएर म अश्वमेध यज्ञ गर्दैछु, तिमीहरू सहभागी बन, हिस्सेदारी बन, त्यहाँ खर्चका लागि व्यवस्था गर, होइन भने हाम्रो सत्तासँग तिमीहरूको अस्वीकार्यता छ भन्ने हामी बुझ्छौँ भन्ने भाव दिएर युधिष्ठिरले चार भाइलाई पठाए। प्रतापी चक्रवर्ती युधिष्ठिरका भाइहरूसँग को टिक्नु, सबैले द्रव्य दिएर पठाए। मुखले त सबैले अहो भाग्य व्यक्त गरे, तर भित्रभित्र पीडा भयो, नदिउँ भने इष्ट बाङ्गो हुन्छ, दिउँ भने आफू नाङ्गो होइन्छ भन्दै द्रव्य पठाएर त्यो द्रव्य यज्ञमा सहभागी बनाइयो। त्यो कतिपयका त्यहाँ आँसु पनि मिसिएका थिए, कतिपयबाट कर असुलिएको थियो। त्यो द्रव्य प्रयोग गर्नाले हुँदा खाँदाको सत्ता जुवाको खालको बहानामा, चिरहरणको बहानामा के नै हरण भएन, सबै हरण भयो। त्यसकारणले त्यत्रा देवताका अवतारका रूपमा, देवांशका रूपमा प्रकट भएका पाण्डवहरूको पनि त हालत त्यसो भयो भने तपाईँ हाम्रो हालत के होला? त्यसकारणले हे ब्राह्मणहरू हो, तिमीले यजमानसँग लिएको द्रव्य मुस्कानसहित दिने प्रयत्न गर। मुस्कानसहित लिएको 1 रुपियाँले पनि लाखौँको ऊर्जा दिन्छ, आँसुसहित लिएको 100 रुपियाँले पनि ठेस लाग्छ। त्यसकारणले अधिकांश ब्राह्मणहरूले यो कर्म, यो सन्देशको ख्याल नगर्नाले आफू भागवत भन्दै जाने तर आफ्नो कर्म भागवती नगर्ने कारणले ब्राह्मणहरू पनि पतन भएका छन्। मेरो आग्रह छ, यो ब्राह्मण मात्रै होइन, सबै जातिहरू, जाति भनेको जन्मले हुँदै होइन, कर्मले जाति हुने हो। तपाईँहरूसँग शास्त्र कुरा गर्दैछु, ब्राह्मणको रूपमा देख्नु भएको छ। म नै ब्राह्मण हुँ, म नै क्षत्रिय हुँ, म नै वैश्य हुँ, म नै शूद्र हुँ। परमात्माले दिएको कामको विभाजनमा मैले आफूलाई कुन काममा लाँदैछु भन्ने कुरा न हो। त्यसकारणले सबैजनाले आफूलाई यसरी मुस्कानसहित दान दिने र दान लिने वातावरणमा लानुभयो भने उज्यालो बाटोको यात्रा सहज हुनेछ। र दक्षिणा ज्यालामा मोल गर्ने र लोभ गर्ने ब्राह्मणको सिद्धि पनि क्षय हुन्छ रे। म जानेको छु, मैले एकचोटि चुट्की बजाएर ओम फट भने भने तिम्रा सबै पापहरू मोक्ष हुनेछन्, दोषहरू कट्टी हुनेछन्, रोगहरू नाश हुनेछन्, तर मलाई यति रुपियाँको ज्याला दिनुपर्छ भनेर अखडामा बस्नेहरू पनि तपाईँहरू देख्नु भएको छ नि, तिनको सिद्धि क्षय हुन्छ। यही जानेर उनीहरूले दक्षिणा लिने कुरा गर्नु पर्यो भने एउटा पात्र राखेर ऊ त्यो पात्रमा हाल्नुहोस्, जति हाल्नुहुन्छ तपाईँ हाल्नुहोस्, मलाई यो दिन पर्दैन भनेर भन्ने गर्छन्। हो, त्यो तपाईँको विचारले हाल्नुहोस् भनेर आफ्नो मूल्य नतोकेको, मूल्य तोक्ने बित्तिकै उसको सिद्धि क्षय हुन्छ। त्यसकारणले यो वैद्यलाई पनि लाग्ने कुरा हो, ब्राह्मणलाई पनि लाग्ने कुरा हो। र तन्त्र, सिद्धि र ज्ञानको मूल्यमा व्यापार गर्ने वैद्यको पनि नारी छाम्दाखेरि उसले नारीको जुन ढुकढुक गणना गरेर उसको भित्रको जुन पीडा सन्देश दिन्छ नि, उसका प्रारब्ध, उसका सिद्धि तन्त्रहरूले पनि उसलाई सन्देश दिएका हुन्छन्, भाव दिएका हुन्छन् कि तेरो यजमानलाई यसो गर्यो भने राम्रो हुनेछ भनेर उसको इष्टदेवले उसलाई सन्देश दिएका आधारले नै उसले फलादेश गर्ने हो, उसले उपचार गर्ने हो। यदि उसले ज्ञानको मूल्यमा व्यापार गर्यो भने उसैका सिद्धिहरू क्षय हुन्छन् र उसको मन्त्रले काम गर्दैन। उसले दिएको साधनाले, उपचारले हामी यजमानलाई उपचार गर्छौँ। यस कारणले त्यस्ता पात्रको उपचार लिएर हामीलाई पनि लाभ हुँदैन। त्यसैले सुपात्र बनौँ र पात्रता तयार गरौँ। र यो तीर्थाटन पनि यस्तै पात्रता तयार गर्ने यज्ञ कार्य हो। याद गर्नु भएको छ, तीर्थयात्रा त्यसै पाइँदैन। र जब यात्रामा जुटिन्छ, त्यस्तो महँगो दुर्लभ यात्रा जहाँ तपाईँका पितृहरू पनि इष्टदेवहरू पनि तपाईँसँगै विभिन्न ध्वनि, धुन, वायु, बतास, सुगन्ध या अरू कोही कोही जनावर भएर पनि यात्रा गर्छन्। कोही कुकुर भएर पछि लागेका होलान्, कोही घोडा भएर लागेका होलान्। कुनै यात्रामा तपाईँलाई घोडा बोक्न आएको हुन्छ, तपाईँ ठान्नुहुन्छ मैले मूल्य तिरेको थिएँ र मलाई यो सेवकले घोडा ल्याइदियो र म घोडा सवार गर्दैछु भनेर। याद गर्नुहोला, त्यो घोडा तपाईँकै आफन्तकै हो। कुनै समय तपाईँलाई त्यो तीर्थमा लाने वचन गरेको थियो, अहिले तपाईँलाई सघाउन आइपुग्यो। तपाईँ उसलाई पीडासहित यात्रा गराउनु छ भने अहो, तपाईँले त्यो मूल्य कसरी चुकाउने, बडो गाह्रो हुन्छ। यस कारणले हरेक यात्रीसँग, हरेक सेवकसँग, हरेक परिस्थितिसँग तपाईँ कृतज्ञतापूर्वक सहभागी हुनुभयो भने तपाईँको पात्रता तयार हुन्छ। तपाईँको त्यो भूमिकाले तपाईँका पितृहरू कति खुसी हुनेछन्, अहो मेरो सन्तति बडो सुमार्गमा हिँड्यो, पात्रता बन्यो, यसलाई अब ज्ञान दियो भने जोगिन्छ यो, र यो जोगियो भने हामी पनि जोगिन्छौँ, हामीलाई पनि जय हुनेछ भनेर तपाईँलाई ज्ञान दिन्छन्। तपाईँ सुपात्र हुन सक्नु भएन भने तपाईँको त्यो यात्रा निष्फल हुन्छ। यस कारणले मेरो यो यात्रामा तपाईँहरू त्यो पात्रतापूर्वकको भागमा सहभागी हुनुहोस् र म यहाँ जे चर्चा गर्दैछु यसमा उसँग साक्षात्कार गर्ने, कतिपयले भेटिसक्नु भएको छ, कतिपय भेट्न बाँकी छ। सायद तपाईँलाई फेरि त्यहाँ जानका लागि, जागृत गर्नका लागि यो सन्देश दिनका लागि यो मौका मिलेको हो। यसकारणले यो माटोको पवित्रता पहिचान गरेर जतन गर्नु, श्रद्धा गर्नु, आफैलाई जतन गर्नु हो। पवित्र माटोको स्पर्शबाट आफ्ना दोष कटाउने र पुण्य बढाउने यात्रा नै तीर्थाटन हो। तीर्थाटनलाई कसैले कोरा पनि भन्छन्, कसैले परिक्रमा भन्छन्, कसैले यात्रा भन्छन्, कसैले हज पनि भन्छन्। जे भने पनि यसका नियमहरू एउटै छन्। दुनियाँसँग लिनु पनि छैन, दिनु पनि छैन, दुनियाँसँग गुनासो पनि छैन, आडम्बर पनि छैन, आग्रह पनि छैन। यस्तो शून्य भावमा तीर्थाटन गर्नुपर्छ रे। अब लागौँ तीर्थतिर। यो देखिरहेको तपाईँहरूले दसैँमा एउटा मन्त्र जप्नुहुन्छ नि, जयन्ती मङ्गला काली, त्यस पछाडि अरू प्रसङ्ग। त्यहाँ जयन्ती मङ्गला र काली तिनटा देवी शक्तिको नाम जुन लिनुहुन्छ, संयोग पनि जयन्ती लुकेर बसेकी छन्, मङ्गला र काली यो त्रिवेणीमा देखिएका छन्। यो मङ्गला र कालीको त्रिवेणी भनेको म्याग्दी जिल्लाको बेनी बजार हो। यो धवलाचल क्षेत्रमा प्रवेश गर्ने प्रवेश बिन्दु हो। यो बिन्दु जहाँ अहिले हामी यो खोजमा त्रिवेणी देखिरहेका छौँ, त्रिवेणी मध्येको एउटा गङ्गा यहाँ देखिँदैन, लुप्त छ। यो दोभान छ, जो बेनी छ, यो आज यहाँ थियो, तर यो धेरै पूर्व जति बेला मानस पुत्र, ब्रह्माजीका मानस पुत्र पुलह पौलत्स्य लगायतकाले विश्वयज्ञ गर्ने गर्थे, यही त्रिवेणीमा त्यो विश्वयज्ञ गर्दाखेरि यो ब्रह्माण्डमा भएका सन्तहरूले त्यो यज्ञमा भाग लिएर आफूले आफ्नो वेदशालामा प्रयोग गरेका मन्त्रहरू, जडीबुटीका उपयोगहरू, तन्त्र मन्त्र र बुटीका ज्ञानहरू ब्राह्मण सम्मेलनमा भाग लिएर प्रमाणित गर्ने, पुष्टि गर्ने, प्रचार गर्ने त्यो अभ्यासमा त्यति बेला विश्वयज्ञहरू हुने गर्दा रहेछन्। त्यो यज्ञको आयोजक मध्ये पुलह र पुलत्स्य ब्रह्माजीका यी दुई छोराको सहभागिता अगुवाईमा यही त्रिवेणीमा हुने गर्थ्यो। त्यो बिन्दु अलि माथि छ, तर त्यो बेलादेखि हजुर
सर, सर मैले रोकेँ हजुरलाई थोरै। हजुरले स्लाइड सेयर गरिराखिसकेको छ
हो,
अनि स्लाइड देखिएको चाहिँ छैन।
कृपया म यो फेरि प्रयत्न गर्नेछु।
हस्, स्लाइड नहुँदा पनि हुन्छ, हामी त्यहीँ हिँडिरहेका छौँ। हजुरले जसरी देखाउनु भएको छ, देखियो भने देखियो, नभए हामी त्यहीँ पुगिसक्यौँ हजुरले जहाँ लाँदै हुनुहुन्छ। हजुर, अब सुरु हुँदैछ।
माफी चाहन्छु म,
अझै आएको छैन सर, हामीले डेस्कटप चाहिँ देख्यौँ।
अझै आइपुगेन।
हजुर, हजुरको हुँदै चाहिँ छ, तर त्यो जुन फोटो देखाउन हजुरले खोजिसकेको छ त्यो चाहिँ आएको छैन। अझै डबल क्लिक गरिसके त हजुरकोमा खुलिरहेको छ,
हजुर हो,
मेरोमा चाहिँ खुलेको छैन। हजुरहरू यहाँ जुममा जो जो हुनुहुन्छ एकपल्ट त्यो थोरै टेक्स्ट गरिदिएछ त देखिएको छ कि छैन। तस्बिर आएन भनेर यहाँ विष्णु आचार्यले लेख्नु भएको छ। कुलरा सरले पनि नो स्लाइड सेयर भन्नुभएको छ। भनेपछि हामीले कसैले पनि देखेका छैनौँ। आएको छैन भनेर फेरि पनि आयो विश्वास श्रेष्ठज्यूले। अब आयो, अब आयो।
माफ गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद सर।
अब मैले जे खालको मनोभावपूर्वक तयारी गर्न अघि भन्दै थिएँ त्यो सन्दर्भमा हामी यात्रा गरौँ। अहिले दृश्य देखिएको छ।
देखिएको छ, हामीले अहिलेसम्म चाहिँ हजुरलाई मात्रै देखेका थियौँ, अब चाहिँ हामीले दृश्य देख्यौँ।
यो बेनी मत्स्य अवतारसँग पनि सम्बन्धित छ भन्ने मानिन्छ। मत्स्य अवतारसँग सम्बन्धित हुनुको कारण म यहाँ याद गराउँछु, जुन ठाउँमा मत्स्य भगवानले पृथ्वी प्रलयको सन्देश दिएर अब तिमीहरूको अर्को जुगका लागि सुरक्षाको जुन योजना गर्नु छ तयार बन्नु भनेर सन्देश दिएका थिए, त्यो सन्देशसँगै सातै ऋषि र धराका लागि चाहिने सुअन्नका फलहरूको बीज सङ्ग्रह गरेर मातासँगै त्यो जुन नाउमा रहेर यात्रा गरेका थिए, त्यो माछो जहाँ विसर्जन गरिएको थियो, जुन सागरमा विसर्जन गरिएको थियो, त्यो सागरको बिन्दुसँग यो बिन्दु जोडिएको छ भन्ने सन्देश छ। त्यो मत्स्य अवतारलाई प्रकट गर्ने त्यो सागर कुन होला भन्ने बारेमा कुरा गर्दा त्यति सागरमा लुकेको त्यो पवित्र भूमि उठ्दै उठ्दै आएको हो भनेर त हिजोका प्रस्तुताले यहाँहरूलाई भनिसक्नुभयो होइन। त्यो त्यति सागरको गर्भमा लुकेको यो भूमि नै हाम्रो यो हिमवत क्षेत्र हो। त्यसमध्येको पनि शालग्रामीका रूपमा प्रकट भएको यो क्षेत्र, यो हाम्रो गण्डक क्षेत्र असाध्यै पवित्र छ। र यो बिन्दुसँग जोडिएर जानका लागि हामीसँग केही अरू प्रसङ्गहरू पनि छन्।
सर हजुरको फेरि म्युट भयो बराल सर। हस्,
त्यो सूचनासँग जोडिनका लागि यो बेनी हामीलाई कालीगण्डकी उपल्लो क्षेत्रीय तीर्थाटनका लागि हरेक साधक एकचोटि यो बेनीमा पुगेर त्यो मत्स्य अवतारदेखि अहिलेसम्मका सबै कल्पहरूमा जे जे सत्कर्महरू भए त्यो ऊर्जासँग मलाई पनि जोडिदेऊ भनेर प्रार्थना गर्नुपर्छ भन्ने सन्देश छ। त्यसैले यो मङ्गला र कालीको यो बेनीमा अहिले शिवालय पनि निर्माण भएको छ। यो बेनीको दुवै जलमा रहेर आफूलाई अहोभागपूर्वक आफ्ना इष्टहरूप्रति जल अर्पण गर्न जरुरी मानिन्छ। किन यसो गर्नु पर्यो भन्दा पूर्वबाट आइरहेको काली गण्डकी र पश्चिमबाट आइरहेको मङ्गला नदीको यो बेनीमा जसरी पूर्वपट्टि हामीले शालग्राम देख्छौँ नि, धवलाचलको पूर्वपट्टिको भागबाट आउने यो शालग्रामी गङ्गासँगै धवलाचलको पश्चिम भागबाट आउने यो मङ्गलामा हरियो शिला पाइन्छ। त्यो हरियो शिला के होला त्यो अरू कुनै चर्चा गरौँला। यसकारणले यो ठाउँ विशिष्ट छ। यहाँ एकचोटि स्पर्श गरेर मात्रै अनि उपल्लो बाटो यात्रा गर्नुहोला भनेर भनिन्छ। अब म तपाईँहरूलाई अगाडि लैजान्छु। यस पछाडि निकटै रहेको अर्को बस्ती छ, तपाईँहरू सबैले थाहा पाइरहेको यो बस्ती र यो शिला, जसलाई गलेश्वर शिला भनेर चिनिन्छ। गलेश्वर धाम, यो गलेश्वर भन्दा 1 किलोमिटर अलिक परको डाँडोबाट लिएको तस्बिर हो। यो गलेश्वर धाममा शिवालय पनि छ। यहाँ वैष्णवहरूले पनि मन्दिर बनाएका छन्, शैवको पनि मन्दिर छ, शाक्तको पनि मन्दिर छ, यहाँ वृद्धाश्रम पनि छ, यहाँ कल्पवासीहरू पनि रहन्छन्। यहाँ भागवत वाचकहरूले काली गण्डकीमा भरतले साधना गरेको, त्रिजन्म साधना गरेको भनेर प्रसङ्ग आउँछ नि। त्यो यही ठाउँ थियो जहाँ भरतले साधना गर्दाखेरि कालन्जरबाट आएको मृग हरिणको प्रसङ्ग र त्यसैसँग मोहित भएर तेस्रो जन्मसम्म त्यहाँ जड भरत बनेर साधना गरेको प्रसङ्ग आउँछ। त्यो प्रसङ्गसँग जोडिएको यो शिला उहिले पुलत्स्यको पालामा हुने विश्व महायज्ञका बेला यो धरतीको गर्भमा थियो। काली गण्डकीले यसलाई उदिँदै उदिँदै प्रकट गरेको हो। यो उति बेला थिएन, यो अहिले प्रकट भएको हो। यो यसरी अहिले प्रकट हुनुमा केही हजार वर्ष प्रकट भएको अवधि भयो होला। र यो ठाउँका बारेमा धेरै कथाहरू जोडिएका छन्। कतिपयले यहाँ साधना गर्ने साधकलाई गलेश्वर बाबा भन्थे। यी गलेश्वर बाबालाई देवघाटमा गएर व्यवस्थापन गर्दाखेरि उनले बस्ने ठाउँलाई पनि गलेश्वर भनियो र त्यहाँ अहिले देवघाटमा पनि जुन गलेश्वर भनिन्छ, यहाँबाट गएका साधकलाई गलेश्वर बाबा भन्ने कारणले देवघाटमा गलेश्वरको प्रसङ्ग जोडिएको हो। देवघाटको गलेश्वरको प्रसङ्ग यहीँबाट सृजना भएको हो। यो गलेश्वर भन्नुको पछाडिपट्टि कतिपयले सतीदेवीको गला पतन भएको क्षेत्र भावनाले यहाँ गलेश्वर महादेव शिवशक्ति स्वरूपले रहे भनेर भन्छन्। कतिपयले होइन, यो त गालवले आफ्नो गुरु ऋण चुक्ता गरे पछाडि आफ्नो ब्रह्मचर्यलाई सन्यासमा रूपान्तरण गर्दै गएर साधना गरेको हुनाले गालवले साधना गरेर मोक्ष पाएको ठाउँबाट गालवेश्वरबाट गलेश्वर भयो भन्दैछन्। यसमा गालव को हो, उनको यात्रामा जोडिएका माधवीको हुन् भन्ने बारेमा भागवतीहरूले नै भन्नेछन्। म यहाँ त्यो चर्चा अहिले गरिनँ, तर यो प्रसङ्ग पनि यहाँ जोडेको छ। अर्को चक्रवर्ती भरत जसले भारतवर्षको निर्माण गर्यो, ऊ पनि यहीँ साधना गर्यो, जड भरत भयो। उसले राजा रहुगणलाई दीक्षा दियो। रहुगणले दीक्षा पाएको प्रसङ्गले त्यहाँ मूर्ति पनि राखिएको छ। हे शासकहरू हो, राजा रहुगण पनि यहीँ आएर शरणागत भए, राजा भरत पनि यहीँ शरणागत भए र तिमीहरूको पनि बाटो यही हो, अहङ्कार नगर भन्ने सन्देश दिनका लागि गलेश्वरमा जुन मूर्ति राखिएको छ त्यो त्यही सन्देशको एउटा सङ्केत हो। र यो शिलामा, यो विशाल शिलामा हरि, हर, नाग, शङ्ख, चक्र, गदा, पद्म अङ्कित चिन्हहरू छन्। त्यो शिलामाथि एउटा वटवृक्ष छ र बराहकुण्ड पनि छ। त्यो ढुङ्गामाथि त्यो पानी कसरी सङ्ग्रहित भयो होला, त्यो वटवृक्ष कसरी हुर्क्यो होला, कसरी बाँचिरहेको होला, बडो विचित्र लाग्छ। त्यो वटवृक्ष फल सहित हुन्छ, चराचर चराहरूले, पंक्षीहरूले त्यहाँ विचरण गर्ने, फल खाने, त्यो फल त्यही बराहकुण्डमा, त्यो पोखरीमा, त्यो शिलामाथिको पोखरीमा त्यो फल झर्ने गर्छ। जसले त्यो वृक्ष रोप्यो वा उब्जियो, जसले जतन गर्यो, त्यो जलमा त्यो वटवृक्षको फल झरेर स्पर्श गर्दाखेरि अग्नि पुराणमा, वृक्ष आयुर्वेदमा यसको प्रसङ्ग के छ भने जसले निर्माण गरेको बर पिपलको वृक्षबाट दाना पोखरीमा झर्ने अवसर पाउँछ, त्यो पिण्ड दान गरेको अवसर बराबर हुनेछ भन्छ। यसकारणले पूर्वजहरूले पोखरी खनाउने र नजिकै वटवृक्ष रोप्ने त्यो कारण थियो।
वृक्ष र वटवृक्षको वृक्ष र पोखरीसँगको जुन सम्बन्ध छ नि, हाम्रो शास्त्रले हामीलाई पिण्डदान सरह हो, तिम्रा पिण्ड दिने कोही नभए पनि तिम्रो मोक्षतालाई यसले सहयोग गर्छ भन्ने हुनाले त्यो खालको संस्कारबाट हामी लाग्यौँ। त्यसको पनि सङ्केत यसले दिइरहेको छ। र यो विश्वामित्रका साधक शिष्य गालवको त्यो प्रसङ्ग र गलेश्वर क्षेत्रको प्रसङ्ग, यो दुईटा फरक फरक प्रसङ्ग हामी यहाँ देख्छौँ, तर हरेकले यहाँ फरक फरक भाव पाइरहेका हुन्छन्। यो पनि तीर्थयात्राका क्रममा हत्तपत्त नमिल्ने ठाउँ हो। यसको केही तल कालीगण्डकीले खोलेको ठाउँमा अर्को एउटा गुफा पनि छ, जहाँ भरतले एकान्तवास, जड भरतले एकान्तवासी भएर जप गर्ने ठाउँ हो भनेर भन्ने गरिन्छ। यो सँगै अर्को पनि प्रसङ्ग छ यात्रामा जानुपर्ने। कतिपयले गलेश्वरको त्यो शिलालाई टाढेबाट नमन गरेर हिँड्छौँ या तस्बिर खिचेर हिँड्छौँ, यो कुण्ड र यो वटवृक्षको दर्शन नगरी हिँड्छौँ। त्यसो नगरौँ। त्यो वट पनि एउटा असाध्यै पवित्र आत्माको उपस्थिति हो र त्यो कुण्ड पनि हामीलाई शिलामाथि कुण्ड रहन सक्ने त्यो खाले ऊर्जा, यो ऊर्जा बिन्दु, यसको वरिपरि गायत्री साधना क्षेत्र पनि छ, जुन क्षेत्रमा पुलह पुलस्त्य लगायतकाहरूले यज्ञ गर्ने गर्थे, त्यो यज्ञसँग पनि यसको केही कनेक्सन छ। शालग्रामी गङ्गा अहिले खिँदै खिँदै अलि दुर्लभ भएर तल गएकी छन्। यो जलको पनि केही न केही सम्बन्ध छ र भन्ने गरिन्छ गलेश्वर शिवालयमा अर्पण गरेको जल धरामा सोसिँदै सोसिँदै तल काली गण्डकीमा गएर मिल्छ। त्यसैले शिवालयको जल, शिवालयमा अर्पण गरेको जल काली गण्डकीमा गएर मिल्छ र नै काली गण्डकीको दर्शन गर्न नसके पनि शिवालयमा जल अर्पण गर्यो भने कालीमै अर्पण गरे ठहरिन्छ भन्ने भावले त्यहाँ यात्रीहरू जाने गर्छन्। र यसको समीपमा रहेको यो शिवलिङ्ग पछाडि अर्को घाटमा म यहाँहरू लान्छु, रहुगङ्गा बेडी, जहाँ जुन रहुगङ्गा काली गण्डकीमा आएर मिसिन्छ। यो रहु बेडी प्रायले हामी याद गर्दैनौँ। मुक्तिनाथ जाने बेलामा गलेश्वरबाट ढोकभेट गरेर यात्रा गरे पछाडि हामी यहाँ चासो गर्दैनौँ। तर यो बिन्दु उति बेला अघि मैले जुन जयन्ती मङ्गला काली त्रिवेणी भने नि, दुईजना बेनी तल भेटिए, यो गङ्गा यहीँ रह्यो, यो तल भेटिन जान सकेन। यो भूगोलको उठान र काली र मङ्गलाको अनि यसको पनि यो खियाउने प्रक्रियाले यिनीहरू छुटे छुटे पराए, त्रिवेणीबाट दोबेनीमा आइपुगे। तर पनि यो क्षेत्र यति पवित्र छ रे, गलेश्वर बाबाले साधना गरेको त्यो बिन्दु जहाँ उनले गायत्री साधना गरे नि, त्यो बिन्दु यही नजिकै गायत्री मन्दिर छ। गायत्री धामका रूपमा अहिले यो चिनिन्छ। यो गायत्री धाममा जप गर्ने, तप गर्ने, प्रचार नगर्ने, सुटुक्क बस्ने, गोप्य साधना गर्नेहरू मात्रै जान्छन्। अर्को विचित्र के रहेछ भने यहाँ नजिकै यो रहुगङ्गाको यो बेनीमा, गलेश्वर धामको यो बेनीमा स्वयं सरस्वती गङ्गा पनि गोप्य रूपमा त्यहाँ आएर मिसिएकी छन् भनेर भनिन्छ। त्यो सरस्वती गङ्गालाई गलेश्वर बाबा र कतिपय साधकहरूले महसुस गरेर उनीहरू ब्रह्मकालमा यो बेनीमा गएर स्नान गरेर सरस्वतीसँग दीक्षा लिने अभ्यास पनि गरे। त्यहाँ भएको एकजना साधकले के पनि सुनाउनु भयो भने गलेश्वर बाबा ब्रह्मकालमा नै त्यहाँ पुग्ने र साधना गर्ने र कुनै बेला भन्नुभयो अरे आज शिव गौरी सहित आउनुभएको थियो र मेरो स्नानसँगै उहाँहरू पनि स्नान गर्नुभयो र सरस्वती माताले मलाई पनि दीक्षा दिनुभयो र त्यो बेला शिव र गौरी पनि साक्षी हुनुहुन्थ्यो, उहाँ पनि अहोभागले मलाई मन्त्रमा सहयोग गर्नुभयो, यस कारणले त्यो बडो दुर्लभ छ भनेर आफ्ना शिष्यहरूलाई भन्ने गरेको प्रसङ्ग उहाँहरूले चुहाउनु भयो। र त्यो ठाउँ जतन गर्नका लागि त्यहाँबाट गोप्य रूपमा आएको यो सरस्वती गङ्गा त्यो सङ्केत दिनका लागि त्यहाँ केही चिन्ह राखिएको छ। मैले यो रात्रिकालमा लिएको तस्बिर हो र यो तस्बिरमा देखिनुभएका एकजना साधक त्यहीँ साधना गर्दै हुनुहुन्थ्यो र संजोगले त्यहाँ आउने अरू तीर्थयात्रीहरू पनि त्यो संजोगमा जुट्नुभयो र मैले यो तस्बिर लिएँ। र यो ठाउँ जानका लागि तपाईँहरूमा पात्रता भयो भने देखाइदिने मान्छे भेटिन्छ। तपाईँसँग पात्रता तयार छैन भने वा तपाईँ त्यसका लागि योग्य हुनु भएको छैन भने तपाईँ त्यो ठाउँ देख्नुहुन्न। र मैले यहाँ तपाईँलाई जुन शिला देखाएँ, काली गण्डकीको तटमा अर्को एउटा मुहान जस्तो ठाउँ देखिएको छ, जहाँ शिला मुनिबाट आइरहेको जललाई अर्कै तरिकाले निर्माण गरेर त्यो सङ्केत राखिएको छ। त्यो सङ्केत ब्रह्मकालमा सरस्वती साधना गर्नका लागि, ह्रीम साधना गर्नका लागि असाध्यै गोप्य, लुप्त, पवित्र ऊर्जा बिन्दु मानिन्छ। र यो ईश्वरानन्द गलेश्वर बाबाले ध्यान गरेर पत्ता लगाएको यो ठाउँ कतिपय सिद्ध पुरुषहरूले यसका बारेमा चर्चा गर्छन्। एकजना साधक यहाँ गोप्य रूपमा रहनु भएको र जो साधक भेटिन्थ्यो उसको 3 जन्मको कुरा भनिदिनुहुन्थ्यो रे। तिमी के कारणले यो जन्ममा यहाँ आएका छौ, तिमीले गर्नुपर्ने मुख्य कार्य के हो, तिम्रो अघिल्लो जन्ममा के पुण्य थियो, के दोष थियो, त्यो पुण्यले तिमी के गर्न खोज्दैछौ र के दोष थियो त्यसले तिमीलाई के के दुःख दिँदैछ, त्यो यसपालि नै असुल भएर तिमी ऋण मोचन हुनेछौ भन्ने सन्देश पनि दिनुहुन्थ्यो रे। तर उहाँले कहिले आफूलाई चिनाउनु भएन र यो दुनियाँदारीबाट टाढा राख्नुभयो आफूलाई। त्यस्तो पात्र त अहिले संजोग छैन, केही वर्ष पहिले उहाँ बितिसक्नु भएछ। तर यसैको अनुकरण गर्दै गर्दै कतिपय साधकहरूले, कतिपय पात्रहरूले पात्रतापूर्वक गोप्य रूपमा साधना गरेको यो ठाउँ तपाईँ हामी भगवानको ध्वन र ध्वनि सुन्न उत्सुकहरूका लागि त्यहाँ पुगेर एकछिन ध्यान गऱ्यौँ भने पनि के थाहा हाम्रो पनि भर्गो ज्योति प्रकट पो हुने हो कि, कोसिस किन नगर्ने। र अर्को बिन्दु छ, यो तातो पानी क्षेत्र हो। यो कालीगण्डकी तटमा मुक्ति क्षेत्र वरपर पनि शङ्ख, चक्र, गदा, पद्म, नाग, अग्नि, वायु, वरुण हरेक देवताले भनिन्छ नि, परमात्माका 24 अवतार कालीगण्डकी तटमा कहीँ न कहीँ शिला, बोट, वृक्ष, गङ्गा, ध्वनि, धुन जे जे बनेर भए पनि नजिकै छन् भनिन्छ हो। त्यसै कारणले यहाँ अधिकांश ठाउँमा नागले संरक्षण गरेको क्षेत्र पाइन्छ। नागले संरक्षण गर्ने क्षेत्र भनेको वायु पनि हो, वर्षा पनि हो, अग्नि पनि हो। र यहाँ यस्ता तातो पानी कुण्डहरू पनि छन् जहाँ चर्म रोग निवारणका लागि उपचार गर्ने बिन्दु मानिन्छन्। चर्म रोगका बारेमा कोही कोहीलाई नागदोषले पनि चर्मरोग हुन्छ, कोही कोहीलाई पर्यावरण र शरीरको सङ्गत नमिलेर पनि चर्मरोग हुन्छ। र यो बिन्दुमा उपचार गर्नका लागि मान्छेहरू जाने गर्छन्। धेरैले यहाँ तातो पानीमा डुबेर मनोरञ्जन लिने वा स्नान गर्ने वा चर्मरोग निको पार्ने भन्छन्। तर एउटा के छ भने त्यहाँ नागसहित अग्नि क्षेत्र छ। त्यसैले नागको पूजा गर्न योग्य हुने बेलामा मात्रै त्यहाँ प्रवेश गर्नु भनिन्छ। त्यो भने बेला के होला? तिमी रजोवतीको बेला वा तिम्री पत्नी रजोवतीको बेला तिमी नागा पूजा गर्न योग्य हुँदैनौ नि हो, त्यो बेला तिमी त्यहाँ प्रवेश नगर्नु। तिमी त्यो अनुशासनबाट, त्यो पवित्रताको बेलाबाट मुक्त रहेको बेला त्यहाँ प्रवेश गर्नु, नागलाई ध्यान गर्नु, अग्निलाई ध्यान गर्नु र त्यहाँ त्यो ऊर्जासँग एकाकार भएर आफ्ना पीडाहरू व्यवस्थापन गर्नु, त्यसले तिमीलाई लाभ दिनेछ भनिन्छ। यसकारणले तातो पानी कुण्ड मात्रै चर्मरोग उपचार गर्ने बिन्दु मात्रै होइन रहेछ। त्यसैले त्यहाँनिर देख्नुभयो होला, त्यहाँका बोनहरूले, बौद्धिस्टहरूले, सनातनीहरूले पनि यहाँ त्रिशूल गाडेर ध्वजा चढाएर अहोभाव प्रकट गर्दै हे मेरा कुलदेवता, हे मेरा पितृदेवता, हे मेरा नागदेवता, हे अग्निदेवता, हे इष्टदेवता, म यहाँ यो कामनाले आएको छु, मेरो यो कामना पुरा होस् भन्दै आफूलाई त्यहीँ शरणागति गर्छन्। र त्यो शरणागत भावसँगै बल्ल कुण्डमा ढोगेर प्रवेश गर्छन्। त्यसबाट हामीले पनि पाठ सिक्न जरुरी छ। र यो कुण्ड सँगसँगै अब अर्को पनि क्षेत्रमा जाउँ। कालीगण्डकीको यात्रा गर्दै मुक्तिनाथ जाने बेला जति बेला पोखरा क्षेत्रबाट दाङसिङको बाटो हुँदै बिरेठाँटीको बाटो हुँदै उल्लेरी उकालो चढ्दै घोरेपानी पुगेर अनि त्यसपछि ओह्रालो झर्दै घारा खोलामा गएर कालीमा भेटिन्थ्यो नि त्यो बिन्दु। र अहिले सडक पूर्वाधारले सहज बनाएको बेनीको बाटो हुँदै जब हामी गलेश्वर राखु हुँदै अगाडि बढ्छौँ र घाराको यो जक्सनमा पुग्छौँ, घारा बेनीमा पुग्छौँ नि, यो बेनीमा चट्टानमाथि अर्को एउटा मन्दिर छ जसलाई जलेश्वर शिवालय भनेर भनिन्छ। यो जलेश्वर शिवालयको पारिपट्टि घारा खोलामा अहिले पनि एउटा साधुहरूले ध्यान गर्ने मठ पनि छ त्यहाँ, त्यसको गुठी पनि छ। यो उहिले उहिले रजौटाहरूका पालामै त्यहाँ गुठी राखेर सन्तहरूका लागि बस्ने ध्यान गर्ने ठाउँको व्यवस्थापन पनि गरिएको थियो। एकजना सन्तले त्यहाँ गाई पनि पाल्दा रहेछन्, तर उनको गाई जहिले पनि यो काली तट पारी गएर यो चट्टानको जङ्गलमा गएर दुध चढाएर आउँदो रहेछ। र बिहान दुहेर पठाउँदा गाई ठिकै पठाएको थियो, बेलुका आउने बेलामा जहिले पनि गाई खाली आउँछ, दुध रहित भएर आउँछ। के रहेछ के रहेछ भनेर उनले त्यो गाईको चाल बुझ्नलाई प्रयत्न गरेछन्। प्रयत्न गर्दा त गाई त त्यहाँ चर्न गएको बेलामा त्यहाँ दुध चढाएर आउँदो रहेछ। अनि त्यहाँ खोज्दै गएछन्, के रहेछ यो लीला भनेर खोज्दै गइसकेपछि त्यहाँभित्र एउटा यस्तो शिवलिङ्ग भेटे। यो घारा खोला र काली खोलाको जक्सन मैले तस्बिरमा देखाएँ। यो पछि कालीगण्डकी करिडोर खोल्ने बेलामा नेपाली सेनाले त्यहाँ कैयौँ शिलाहरू, पर्वतहरू, गङ्गाहरूलाई बाधा पुर्याइएको हुनाले क्षमा देऊ भनेर प्रायश्चित स्वरूप यो मन्दिरलाई जीर्णोद्धार गर्ने योगदान गर्यो। त्यो ठाउँमा भेटिएको जलेश्वर शिवलिङ्ग यस्तो रहेछ, कचौरा जस्तो छ, कचौराको भित्र शिवलिङ्ग छ। यहाँ अर्पण गरिएको दुध र जल यहीँबाट सोसिएर जान्छ, बाहिर बग्ने ठाउँ छैन। र त्यो साधुले पत्ता लगाएको त्यो शिवालय जलेश्वर शिवालय, साधुहरूले यसको नाम के होला भन्दाखेरि ध्यानमा रहेर उनीहरूको इष्टदेवले, इष्ट ऊर्जाले नै यसलाई यो नामद्वारा चिनिएको छ, यसपछि यो नामबाट तिमीले सम्बोधन गर्न सक्छौ भन्ने सन्देश दिएका हुनाले तिनै सिद्ध सुपात्रहरूले दिएको नाम नै उनका शिष्यहरूले त्यसलाई निरन्तर दिने भए र यसलाई जलेश्वर शिवालय भनेर भन्ने गरिँदो रहेछ। यो जलेश्वर शिवालय प्राय हामी गलेश्वरको दर्शन गरे पछाडि तुफान मुक्ति क्षेत्र दगुर्छौँ। यो घारा बेनीमा रहेर जलेश्वर स्पर्श गरेर आफूलाई तिरोहित गर्ने सम्भावनाबाट विमुख गर्छौँ नि, यहाँ त्रुटि भयो। यस कारणले तीर्थयात्रा पैदल गर भनेर भन्छ कि शास्त्रले। गाडीमा, गाडीको बन्धनमा रहेर, गाडीको मूल्यमा रहेर दगुर्दै गएर चाँडै फर्कने कारणले धेरै कुरा छुट्टा रहेछन्। जब हामी पाइता पाइतलाले छुँदै छुँदै स्पर्श गर्दै परमात्माको यात्रामा हिँड्छौँ नि, तब पद पदमा परमात्माहरूका बिन्दुहरू भेटिन्छन् र त्यहाँ केही क्षण रहेर त्यो प्रारब्धसँग भेटिनु जरुरी हुन्छ। यहाँ कतिपय साधकहरूले, त्यहाँ रहने साधकले के सन्देश दिनुभयो भने मुक्ति क्षेत्रमा जानका लागि हरेक बेनीहरूमा रहेर आफ्ना पितृहरूप्रति, इष्टदेवहरूप्रति मेरो उजन्ममा के दोष थियो ती सबै क्षमा देऊ र जे जे पुण्य थियो त्यसमा अझै वृद्धि होस् र मसँग जीवनमा यो जन्ममा यो देहमा जोडिएका ती तमाम पितृहरूको पनि मोक्ष होस् र मसँगै वासना कामना याचनाले तीर्थयात्राको सन्देशले भावले जो जो जोडिएका छन् ती भावसँगै यात्रा गर्ने तिनीहरूको पनि जय होस्, तिनीहरूको नि मोक्ष होस्। र यहाँ तडपिएर रहेका यो यात्रामा विरह भएर मृत्यु प्राप्त गरेका कतिपय मृत आत्माहरू पनि छन् भने पनि उनीहरूको पनि जय होस्। यहाँ ध्यानमा रहेका बोट वनस्पतिका रूपमा रहेका शिलाका रूपमा रहेका कतिपय आत्माहरू छन् भने उनीहरूको पनि जय होस् भन्दै त्यो बेनीमा रहेकोमा बेनी क्षेत्रमा जल अर्पण गर्दै यहाँको शक्तिपीठसँग आफूलाई एकाकार गरेर यात्रा गर्नुभयो भने तपाईँको तीर्थयात्रामा असाध्यै सुपात्र स्वभाव परमात्मासँगै तपाईँसँगै यात्रामा आउनुहुन्छ अरे। तपाईँका हरेक अप्ठ्याराहरूमा तपाईँलाई सहयोग गर्नुहुन्छ अरे। तपाईँलाई चोट लाग्दा उखती लिएर हुन्छ, भोक लाग्दा खाना लिएर हुन्छ, थकाइ लाग्दा चौतारी लिएर हुन्छ या जल लिएर हुन्छ। तपाईँलाई तनाव भएको बेलामा मिठो मुस्कान लिएर अर्को कुनै रूपमा, चाहे त्यो कुकुर भएर होस्, चाहे अरू कुनै जीव जन वनस्पति भएर होस् या यात्री भएर होस्, तपाईँसँग भेटिन आउँछ अरे। यस कारणले यो बिन्दुमा पनि भेटिनु उत्तम मानिन्छ। यो क्षेत्र वरिपरि रहेका साधकहरूले, यो जलेश्वर वरिपरि रहेका साधकहरूले विचित्रको साधना गर्छन्। हाम्रा कतिपय ब्राह्मण यहाँ वरिपरि प्राय ब्राह्मण समुदाय पाइँदैन, मगर समुदायको उपस्थिति छ। र पनि यो शिवालयमा ब्राह्मणहरू ल्याएर राखेर वैदिकतापूर्वक, तान्त्रिकतापूर्वक पूजा हुने गर्छ र उनीहरूको साधना बडो दुर्लभ छ। त्यो साधनाको क्षेत्रमा लाँदैछु म तपाईँहरूलाई। यो अर्को एउटा क्षेत्र देखाएँ, अन्न क्षेत्र शिवालय, जो रातो पानीको हो। अघि देखाएको जलेश्वरभन्दा अझै ओल्तिर नै हो रातो पानी क्षेत्र, तातो पानीभन्दा अलि पर, राखुभन्दा अलि पर। यो शिवालयमा मगरहरूले, मगर समुदाय वरिपरि घारा गाउँकै मगरहरूले नै निर्माण गर्दै साधना गर्दै आएको ठाउँ हो। यहाँ कालीगण्डकीमा पाइएका शिलाहरूलाई नै त्यहाँ सङ्ग्रह गरेर साधना गरिन्छ। त्यहाँ हरेक वर्ष यसरी अग्निहोत्री यज्ञ पनि गरिन्छ। ब्राह्मणहरू बोलाएर उनीहरू वैदिकतापूर्वक यसरी वैदिक यज्ञ गर्छन्। यो अग्निहोत्रीमा उनीहरूले जसलाई भोग भाग दिन्छन् नि, याद गर्नुहोला, अग्निहोत्रीहरूले यज्ञमा भाग दिने बेलामा सबैलाई भाग दिन्छन् होइन, त्रिदेवलाई भाग दिन्छन्, दिक्पाललाई भाग दिन्छन्, अग्निलाई, गङ्गालाई, नागलाई, क्षेत्रपाललाई, झाँक्रीलाई, कसलाई दिन्छन्। सँगसँगै याचना वासना कामनाले मोक्षताको लागि उन्मुख भएका तर प्राप्त नभएकाहरूलाई पनि मन्त्र दिनेलाई पनि दीक्षा दिनेलाई पनि अग्निहोत्रीमा भाग दिन्छन् नि। त्यति बेला त भाग पाउन देवताहरू पनि लालायित हुन्छन्। स्वयं इन्द्र त्यो भागमा मेरो पनि भाग चाहिन्छ भनेर लोभ गर्छन् होइन। हो, त्यस्तो शालग्रामी क्षेत्रमा अग्निहोत्री यज्ञ गरेर यो यज्ञ गर्ने ठाउँमा हरेक बेला भागवत कथा पनि हुने गर्छ। त्यो भागवत कथामा तपाईँहरूमध्ये कतिपय सहभागी पनि भइसक्नु भयो होला। संजोग नि, त्यो भागवतको बेलामा त्यहाँ अखण्ड अहोरात्र कीर्तन हुन्छ। सुनौ न यो सङ्गीत, छोडी जाने संसारलाई मेरो नभन।
साउन्ड आएको छैन, हजुरले आवाज दिसेला, त्यता हामी चित्र हेर्छौँ। बराल सर।
साउन्ड आउने प्रविधिमा जोडिएको थियो,
ए।
कोसिस गरौँ। यसरी यो साधनामा जुट्नेहरू रातभरि अखण्ड कीर्तन गरेर यिनीहरू यहाँ निद्रा पनि नभनिकन जुटिरहेका हुन्छन्। हेर्नुहोस् न, यहाँ सबै ज्येष्ठ नागरिकहरू नै छन्। यो ज्येष्ठ नागरिकहरूले रातभरि बिताउनका लागि हरिभावसँग गाउने यो सुन सन्देश छ नि, छोडी जाने संसारलाई मेरो नभन, यो भावसँग उनीहरूले आफूलाई अखण्ड कीर्तनमा जुटाइरहेका हुन्छन्। यस पछाडि म अर्को एउटा गोप्य ठाउँ लाँदैछु, जसलाई शक्तिघाट भनेर भन्ने गरिन्छ। यो ठाउँ कालीगण्डकी र कालीगण्डकीको तट निकट नै छ। रातो पानी अघि देखाएको त्यो अखण्ड कीर्तन र साधना हुने बिन्दु नजिकै हो। यहाँ एकजना नागा बाबाले ध्यान गरे, ठाउँ पत्ता लगाए, भाव आफ्ना शिष्यलाई सुनाए। त्यो उनका शिष्यहरूमा त्यो श्रृङ्खला चल्दै गयो, चल्दै गयो र त्यहाँ पञ्चदशनामा जुना अखडाका रूपमा साधकहरू त्यहाँ गोप्य साधनामा रहन्छन्। त्यो गोप्य साधना क्षेत्र गलेश्वर पनि होइन, जलेश्वर पनि होइन, रातो पानीको शिवालय पनि होइन, तर यो गङ्गाको तटमा गोप्य रूपमा सानो कुटी बनाएर यहाँ किन यी साधुहरू सहभागी हुन्छन् होला? यी साधुहरू त्यहाँ सहभागी हुनुको विचित्र कारण रहेछ। उनीहरू यहाँ आफ्ना अखडामा जति जुन जुन तीर्थमा साधना गरियो त्यही तीर्थका आधारमा आफूलाई मोक्षता दिव्यता प्राप्त हुन्छ भन्ने आधारमा उनीहरूले आफ्नो सिद्धि विकास गर्नका लागि यी क्षेत्रमा आएर साधना गर्नुपर्ने रहेछ। यो क्षेत्रमा साधना नगरेसम्म उनीहरूको सन्यासका लागि पनि त्यो योग्यता प्राप्त हुँदो रहेनछ। यति बेला मैले एउटा याद गर्न चाहेँ, जति पनि मुसलमान भाइहरूले मक्का मदिनाको हज गर्ने काम गर्छन्, यात्रा गर्ने काम गर्छन् नि, त्यो हज गर्दाखेरि उनीहरूले जहाँ जहाँ तीर्थयात्रा गर्छन् त्यही त्यही आधारमा उनीहरूको पनि नामको अगाडि त्यो पद जोडिँदै जान्छ। जस्तै कि हाजी, काफी, वरी, मजाहिरी, जति पनि उनको अगाडि नाम जोडिन्छ, हामीले पण्डित भनेर भने जस्तै उनीहरूको त्यो अगाडि जोड्नुको पछाडि कुन कुन तीर्थयात्रा गर्यो र उसले त्यो दिव्यता प्राप्त गर्यो, त्यसका आधारमा उसलाई सम्बोधन गर्ने गरी झैँ गरी यो नागा बाबाहरूमा पनि यो क्षेत्रमा आएर साधना गरेपछि मात्रै उनीहरूको मोक्षताको बाटो खुल्ने रहेछ भनेर यहाँ गोप्य साधना गर्छन्। उनीहरू गृहस्थसँग भेटिने काम गर्दैनन्। कतिपय गृहस्थले त्यहाँ दान भेटी लगेर छोडिदिए भने त्यो स्वीकार गर्छन्, तर माग्न हिँड्दैनन्। भन्छन् के भने नि, जसले हामीलाई यहाँ ध्यान गर्न पठायो, हामीलाई राख्ने नराख्ने ठेगाना सबै उही प्रारब्धको हो, सबै उसले जिम्मा लिन्छ भन्छन्। र यो ठाउँमा तपाईँ हामीले यिनको गोप्य साधनाको अर्को अर्थ पनि रहेछ। यहाँ एउटा यस्तो जलस्रोत रहेछ, जुन जलस्रोत साधना गर्दा गर्दै त्यो गोप्यताको अर्को चमत्कारी ठाउँ पनि रहेछ। यो चमत्कारमा यसलाई उपयोग नगर्नु होला। मलाई ती साधकले देखाए, त्यो जलमा तपाईँ चाँदीको अङ्गुष्ठी डुबाउनु भयो भने पहेँलो बन्दै जान्छ, तपाईँ सुन डुबाउनु भयो भने कालो बन्दै जान्छ। उनले त्यसो भनिरहँदाखेरि परीक्षण गर्न मलाई पनि मन लाग्यो, तर मसँग अङ्गुष्ठी थिएन। खास गरी यो अङ्गुष्ठी बन्धन हो भनेर मैले नलिएको हुँदा मैले त्यहाँमध्ये एकजना साधकसँग चाँदीको अङ्गुष्ठी रहेछ, त्यही नै प्रयोग गरौँ भनेर परीक्षण गर्ने कोसिस गरेँ। उनले जुन अङ्गुष्ठी त्यहाँ सेतो चाँदीको अङ्गुष्ठी देखाए त्यसलाई यो जलमा डुबाइयो। त्यति बेला मसँग भिडियो क्यामेराको प्रविधि थिएन, यो डिजिटल फोटो लिने प्रविधि मात्रै भावनाले मैले यो फोटो लिएँ। केही समय पछाडि यो पहेँलिन थाल्यो। त्यसलाई यो उनको हात हो, यो यसलाई मैले मेरै हातमा लिएर तस्बिर लिएँ र सेतो चाँदी एकछिन डुबाउँदा यो पहेँलिँदै गयो। समय अभावले म त्यहाँ धेरै बेर बस्न सकिनँ। म पनि आखिर घुमन्ते नै थिएँ, छिटो छिटो धेरै ठाउँ भ्याउनु पर्ने परिस्थितिमा दकुरिरहेको थिएँ। र यो बिन्दुले जुन चमत्कार दियो नि, योसँग जोडेको कथा के छ भन्दा, एकजना नजिकैको जङ्गलमा एकजना साधकले त्यहाँ एउटा दिव्य मणि प्राप्त गरेछन्। त्यो दिव्य मणि प्राप्त गरेपछि उनलाई असाध्य लोभ प्रकट भएछ। ओहो, यसले त धातु छोयो भने सुन बन्छ, म यो सुन उत्पादन गर्छु अनि बजारमा लगेर साबुलाई बेच्छु अनि म समृद्ध हुन्छु भन्दै भन्दै उनले कल्पना गर्दा गर्दै यति धेरै वासनाले संसारको मालिक बन्ने, धनी बन्ने अनि अरूलाई नोकर बनाउने र आफू मालिक बन्ने कल्पना गर्दै गर्दै अहङ्कारले आफूलाई स्कुलिङ गर्दै गएछन्। र बेलुका त्यो साथमै लिएर, मणि साथमै लिएर सुतिरहेका मान्छे भोलिपल्ट बिहान त्यो मणि बोकेर आफै गङ्गामा गएछन् र अनि लो गङ्गा, मैले यो मणि पाएँ, गङ्गाबाटै पाएँ, यो गङ्गाबाट अब मलाई अर्को पनि दिव्यता प्राप्त होस्, यसले जे जे छुन्छ त्यो सबै सुन बनोस् र यसलाई बेचेर मलाई ठुलो आर्थिक लाभ होस् भन्ने कामना गरेछन्। संजोगले त्यो मणि त्यहीँ अलप भएछ अरे। र अनि उनी त्यस पछाडि पागल भएछन्। भौतारिँदै लो मेरो मणि कसले लग्यो भन्दै वन जङ्गल चहार्दै दकुर्न थालेछन् रे भनेर त्यहाँ सुन्दो रहेछ। खास गरी त्यो सन्देश के भने हामीले दिव्य शक्ति त पाउँछौँ, त्यसप्रति अहोभाव व्यक्त गऱ्यौँ भने परमात्माले उज्यालो बाटो दिन्छ। त्यसलाई भोग्ने बाटोमा लग्यो भने त्यो त अलप हुन्छ हुन्छ, हामीलाई पनि भत्काइदिन्छ। त्यसकारणले यो कालीगण्डकी किनारमा रहेको यो जल क्षेत्र जहाँ साधना गर्ने, अखण्ड साधना गर्ने नागा बाबाहरूले जुन साधना गर्छन् नि, तपाईँ हामीले पनि त्यहाँ गएर केही क्षण विश्राम गरेर ध्यान गऱ्यौँ भने लाग्छ सायद कुनै जन्मको तपाईँहरूको त्यो ऊर्जा त्यहाँ क्युमुलेटिभ भ्यालुमा बढ्ला, त्यो अझ सघन रूपमा बढ्ला। र अब अर्को क्षेत्रमा लाँदैछु म, जगन्नाथ क्षेत्र। यो जगन्नाथको साधना क्षेत्र नागको सुरक्षा चक्रमा रहेको, अहिंसाको प्रतीकका रूपमा रहेको र प्राचीन कालीगण्डकीको दोभानका रूपमा रहेको प्रमाण मिलेको छ। र यहाँ पर्वत राज्यका राजा दिलीप मल्लले आफूलाई अन्तिम रूपमा 1000 पर्वतको राज्य बनाए पछाडि मल्ल उपाधि प्राप्त गरेपछि जगन्नाथ पुगेर आफूलाई त्यहीँ सन्त रूपमा अर्पण गर्न योजना गर्दा जगन्नाथ प्रकट भएर सपनामा उनलाई तिमी जानु पर्दैन, तिमी यहीँ ध्यान गर्ने ठाउँ बनाऊ, तिमीले चाहेको बेला म आउँछु भनेर वचन दिए पछाडि उनी यहीँ त्यो प्रयत्नमा जुटेरे भन्ने अहिले पनि त्यहाँ गाउँलेहरू सुनाउने गर्छन्। उनको त्यो साधनाको गोपनीयताका बारेमा उनकी रानीले चाल पाइछन् आफ्नो आठ परियाबाट। त्यो गोपनीयता दुनियाँलाई थाहा नहोस् र चमत्कारी रूपमा दुरुपयोग नहोस् भनेर उनले आफूलाई त्यहीँ अलप गरेछन्। र त्यो अलप गरेको ठाउँमा उनका नातिले जगन्नाथको अहिले मन्दिर बनाइदिए। त्यो साधना क्षेत्रको विचित्रताका बारेमा म तपाईँलाई एउटा यो आवाज सुनाउँदैछु। आवाज सुनिएको छ होला?
आवाज सुनिएको छैन सर।
हो, आवाज के छ भने यहाँ स्थानीय यी शिक्षकहरूले के सन्देश दिएका छन् भने यो नाग क्षेत्रमा कसैले रक्सी पार्यो भने र कसैले कुखुराको वध गर्यो भने, कुखुरा पाल्यो भने नाग प्रकट भएर मारिदिन्छन् रे।
आवाज चाहिँ आएको छैन।
र यसको प्रमाणका लागि उनीहरूले मलाई के सन्देश दिए भने माओवादीहरूले जनयुद्धका बेलामा त्यहाँ कुनै कार्यक्रम गर्दा सेनाले त्यहाँ एट्याक गर्यो रे। सेनाले माओवादीको कुनै कार्यकर्तालाई मार्नका लागि त्यहाँ प्रयत्न गर्दाखेरि नाग प्रकट भएर सेनालाई घेर्यो रे र सेनाले त्यहाँ हतियार प्रयोग गर्नबाट नागले रोके पछाडि किन यसो भयो भनेर उनीहरूले गाउँलेलाई सोधेछन् रे। र गाउँलेले के भनेछन् भने यहाँ कसैले वध गर्न हुँदैन, वध गर्यो भने उसको अन्त्य हुन्छ, यहाँ रक्सी पनि पार्न हुँदैन, कुखुरा पनि मार्न हुँदैन, कुखुरा पाल्न पनि हुँदैन, त्यस कारणले हामी यहाँ त्यो अनुशासन मान्दै आएका छौँ भने पछाडि आर्मीले त्यहाँ त्यो वध गर्न हुने रहेछ, यो अवैध ठाउँ रहेछ, अवैध क्षेत्र रहेछ, अयोध्या रहेछ भनेर त्यो क्षेत्रभन्दा अलिक पर गए पछाडि मात्रै वध गर्दा दोष लागेन, त्यहीँ वध गरियो भने आफूलाई पोल्छ भनेर सेनाले ती माओवादी योद्धालाई छोडेछन् र अलि पर दगुराएर ठाउँभन्दा पर कारवाही गरे रे। र जब त्यो क्षेत्रबाट उनीहरूले हतियार प्रयोग गरेनन्, नाग पनि लुके, सेना पनि मुक्त भयो भनेर यी स्रोत व्यक्तिहरूले मलाई सुनाए। यो भिडियो मैले सुन्न योग्य होस् भन्ने प्रविधि जाँदै थिएँ, मेरो त्यो योग्यता रहेन। त्यो सन्देशले के भन्छ भने अहो त्यहाँ अझै पनि त्यो गोपनीयता पालना भइरहेको छ। त्यसकारणले यो जगन्नाथ क्षेत्र पनि दिलीप मल्लले जगन्नाथको साधना गरेको यो क्षेत्र हाम्रो लागि पनि साधना योग्य क्षेत्र हो। र यो क्षेत्रमा अझै पनि शङ्ख छ, उनको समाधि पनि यहीँ बनाइएको छ। यो समाधिको तस्बिर हो र जगन्नाथको आकृतिमा बनाएको त्यो मन्दिरसँगै उनको समाधि पनि र त्यहाँ जगन्नाथ भगवानको पनि जुन मूर्ति राखिएको छ, त्यो जगन्नाथको साधना गर्नका लागि दिलीप बमले जुन साधना गरे जगन्नाथ प्राप्ति गरे, त्यो सँगै हाम्रो पनि त्यो पवित्र भूमिसँग जोडिएर उति बेलाको ऊर्जासँग आफूलाई एकाकार गर्नु पनि अहोभाग्य मान्नुपर्छ। र यहाँ जुन शिला देखिएका छन् नि, यी शिलाहरू गङ्गाजीले त्यही मन्दिरमा जुन ठाउँमा दिलीप बमले आफूलाई समाधिस्थ गरेर जगन्नाथको ध्यान गर्दथे, त्यहीँ प्राप्त भएका यी शिलाहरू हुन्। यी शिलाहरू हेर्नुहोस् त, गङ्गाजीले खियाएका शिलाहरू छन्। र स्रोत व्यक्तिहरू के भन्छन् भने काली गण्डकीको बेसीमा जे जे खालका ढुङ्गाहरू पाइन्छन् ती ढुङ्गाहरू त्यहाँ पनि पाइन्छन्। यसको अर्थ के हो भन्दा यो ठाउँमा हिजो काली गण्डकी बहन्थ्यो। धवलाचलको यो दक्षिणी तट, दक्षिणी पानी ढलोमा जयन्ती, मङ्गला, काली तिनै गङ्गाहरूको यो बेनी थियो र यो बेनीमा नै पुलस्यले विश्वयज्ञ यही बेनीमा गरेका थिए। किनभने यज्ञ गर्नका लागि त त्रिवेणी नै महत्त्वपूर्ण ठाउँ थियो, जलक्षेत्र हुनै पर्थ्यो, वनस्पति क्षेत्र हुनै पर्थ्यो, शिखर क्षेत्र हुनै पर्थ्यो। त्यस कारणले यो क्षेत्रमा गङ्गाले विचरण गरेको प्रमाण अझै पनि छ। अब यसको कार्बन डेटिङ प्रोसेसका आधारमा यसको डेट गणना गर्ने हो भने यो तथ्य पनि पाउन सकिन्छ। र अर्को क्षेत्र लाँदैछु, यो पुलस्त्यले यज्ञ गरेको ठाउँ जहाँ अहिले यो मन्दिर बनाएर पर्यटकीय विकास गर्ने प्रयत्न गरिएको छ। यो सँगै पुलस्त्य पुलह हवन कुण्ड भनेर भनिएको छ, एउटा ढुङ्गाले छोपिएको छ, ठुलो ढुङ्गा छ। यो क्षेत्रमा मैले नागरिकहरूको भनाइलाई यो भिडियोमा सङ्ग्रह गरेको थिएँ। अब यहाँहरूले यो अहिले श्रवण गर्न योग्य नहोला। यो ढुङ्गा मुनि रहेको अझै पनि यहाँ केही यो दुलो देखिन्छ। यो दुलोबाट हात हालेर या लौरीले तानेर त्यहाँबाट माटो तान्ने, त्यो माटोमा चरु भेटिन्छ, खरानी भेटिन्छ, अँगार भेटिन्छ। र भनिन्छ के भने ब्रह्माका मानस पुत्र पौलस्त्य ऋषिले यो आश्रम गरेको ठाउँ, त्यहाँ उनीहरूले विश्व ज्ञान यज्ञ गर्थे। त्यो प्राचीन यज्ञमा भएको समाधि, त्यो समिधा र चरुको विभूति अझै पनि पाइन्छ भनेर तान्ने चलन छ। र त्यहाँ त्यो कालो खरानी, यो ढुङ्गो मुनि कालो खरानी अझै पनि उपलब्ध हुनु, त्यो प्रतीकलाई स्मरण गर्न त्यहाँ पुलस्त्य लगायतका ऋषिहरूको यो ढुङ्गाको प्रतीक पनि राखिएको छ। त्यहाँ गएर रावणका बाजेले पनि यहाँ विश्वयज्ञ गरेर जुन धुन जगाए, त्यो मन्त्रहरू यहाँ वरिपरि नै छ भनेर त्यो मन्त्रको अलिअलि भए पनि वायु बताससँग मेरो एकाकार होस् भनेर यहाँ ध्यान गर्ने चलन छ। यो प्राचीन कालीगण्डकीको त्रिवेणी धाम रहेछ। र त्यो प्राचीन कालिक त्यो त्रिवेणीबाट घोटिँदै घोटिँदै अहिलेको बेनी हेर्नुहोस् त कति तल आइपुग्यो। अहिलेको बेनी यति धेरै गहिराइमा आउनुको पछाडिपट्टि कैयौँ हजार वर्ष यहाँ बित्यो। यस कारणले यो डेटिङ मेथड्सका आधारमा हिजोको हामीले जुन भौगर्भिक अध्ययनका बारेमा देख्यौँ नि, यो डेटिङ मेथड्सका आधारमा हेरियो भने त्यो रावणका बाजेले गरेको यज्ञको काल र अहिलेको बेनी प्रकट भएको कालका बिचमा तुलना गर्ने हो भने कति हजार वर्ष अगाडि पुलस्त्यले त्यहाँ यज्ञ गरेका थिए भनेर मापन गर्न सकिन्छ। सँगै अर्को पनि एउटा स्थान देखाउँदैछु म। यो शिला छ, यो पुलस्त्यको छोरा विश्रवाले साधना गरेको क्षेत्रमा विश्रवा कुटी पनि छ त्यहाँ मन्दिर बनेको छैन, अर्को एउटा आश्रम छ त्यहाँ, अहिले वनस्पतिको थुम्को मात्रै छ। त्यहाँ नजिकै अर्को के छ भने यो शिला जुन छ नि, यो रावण जन्मिसके पछाडि रावणको नाभिलाई काटेर नाभि जुन गाड्ने चलन छ नि, चौतारोमा गाड्यो भने सभा सम्मेलनमा जुट्ने मौका पाउला, अगिनामा गाड्यो भने पाकेको मिठो मिठो भोजन खाने बेला टुप्लुक्क आइपुग्ला, तीर्थमा गाड्यो भने तीर्थमा भएका ऊर्जा शक्तिहरूले उसलाई ऊर्जा देलान् भनेर भनिन्छ नि। रावणको नाभि गाडेको शिला ठाउँ हो यो भनेर यहाँका स्थानीयहरू भन्ने गर्छन्। र मलाई दिएका स्रोतहरूले यो शिलाबाट के भने भने यो बर्खा मास यो शिलाबाट रातो पानी आउँछ अरे, रगत बगेको पानी आउँछ, रगत मिसिएको पानी आउँछ अरे। र त्यस्तो रातो पानी आउनुको कारण बाजेहरूले, उनीहरूको पुर्खाहरूले सन्तान दर सन्तान भन्दै आएको प्रसङ्ग छ। रावणको नाभि गाडिएको ठाउँ हो। रावण भने फेरि हामीले चिनेको पुलस्त्यको पौत्र, विश्रवाको छोरा, कुबेरको विमातृ भ्राता, जसले रावण के अरे लङ्काको लङ्काधीश भएर कयौँ वर्ष उसले होइन परशुरामलाई भोग्यो, रामलाई भोग्यो, ती यावत जुगसँग उसको जुन साक्षात्कार भएको छ नि, त्यत्रो ऊर्जा दिने क्षेत्रको सन्तति जन्माउने रावणको जन्म यहीँ भएको रहेछ। रावण जन्माउने प्रसङ्ग गर्दाखेरि विश्रवालाई, अब यो कथामा अहिले म लम्बिन चाहन्न, भागवतीहरूले भन्ने गर्छन्, तर भन्नै पर्ने कुरा के छ भन्दा विश्रवासँग सन्तानको याचना गरेर उनीसँग ऋतुदान गर्नका लागि केकसीले मध्याह्नको समय रोजेर मलाई यति नै खेर चाहियो ऋतुदान भनेर जिद्दी गरे पछाडि ऋषिले यसलाई नदिउ भने मेरो यज्ञलाई डिस्टर्ब गर्ने भई अब दिएर तर्काउनु पर्यो भनेर उसको भाव पुरा गर्न प्रयत्न गर्दा दिवाकालमा ऋतुदान गरेपछि जन्मेको सन्तान यसरी देवता, कुल, पितृ र ब्रह्माण्डलाई नै क्षय गर्ने सन्तान जन्मियो, बडो दुर्भाग्य भयो भनेर चिन्तित हुन्छन् नि। त्यसकारणले ऋतुदानको समयले, भावले पनि सन्तान कस्तो जन्मन्छ भन्ने कुरो चयनलाई प्रभाव पार्ने रहेछ।
यस्तो दिव्य क्षेत्रमा जन्मिएको हुनाले उसमा दिव्य शक्ति रह्यो, त्यसमा शङ्का रहेन, तर भाव वासना अदिव्य रहेका हुनाले उसले दिव्यात्माहरूलाई बडो पीडा दियो। रावणका तमाम राम्रा गुण हुँदा पनि केही नराम्रा गुणले हामीले रावणका राम्रा कुराहरूलाई ओझेल पार्दै नराम्रा गुणबाट हामी प्रभावित भयौँ र उसलाई हामीले खलपातका रूपमा चिन्न थाल्यौँ। ती प्रसङ्ग आफ्नै ठाउँमा छन्, तर के भने रावणको जन्मका लागि नाभि गाडेको स्थान हो यो भनेर यो विश्रवाको आश्रम नजिकै यो बिन्दु देखाइएको छ। यो पनि पछि विचित्र लाग्छ। बर्खा मास असार र श्रावण महिनामा जब वर्षा हुन्छ त्यहाँ रातो पानी बग्छ भनेर स्थानीयहरू भन्ने गर्छन्। र यो कथा अब मैले लोकवार्ताको रूपमा जे सङ्ग्रह गरेको थिएँ स्थानीय वार्ता, अब यहाँहरूले सुन्ने प्रविधिमा लान सकिएन। अब म अर्को प्रसङ्ग सुनाउँछु। अर्को स्थान छ यहाँ। जड भरतले धेरैलाई मोक्षता दिए नि, आफू पनि मोक्ष भए, सँगै कपिल मुनि, कपिल राजा पनि त्यहाँ गएर मुनि भएर कपिल मुनि बने। त्यो कपिल मुनिको पनि आश्रमका रूपमा यो जड के अरे पुलत्स्य आश्रमदेखि तल कालीगण्डकी भन्दा माथि एउटा अर्को कपिल आश्रम भन्ने ठाउँ छ। उनले आफूलाई अन्तिम दिन, कपिल देवले आफूलाई, कपिल मुनिले आफूलाई अन्तिम दिन यहीँ नै समाधिस्थ गरे, सन्त भए, यहाँनिर आफूले उनले कल्पवासी बनाए। यो क्षेत्र पनि अहिले यो कपिलाश्रम भनेर त्यहाँ चिने गरिन्छ। र अर्को क्षेत्र छ कालन्जरकी कालीदेवी, जसलाई मार्कण्डेय पुराणमा मार्कण्डेयले आफूलाई चिरञ्जीवी बनाउनका लागि जुन साधना गरे र उनले देवीका 108वटा शक्तिपीठका नाम भनेका छन् मार्कण्डेय पुराणमा। त्यो काशीकी बनारस वाराणसीकी विशालाक्षीदेखि भन्दै भन्दै उनले बिल्ववनकी रम्भा यावत यावत कुरा गर्दै कालन्जरकी काली र शालग्रामकी महादेवीको प्रसङ्ग जुन गरेका छन् नि, यो कालन्जर वनको मालिका देवी भनेर जुन चिनिन्छ, यहाँनिर मालिका, जालपा, हिलिका, पिलिका, कालिका भनेर 5वटा तत्त्वको सङ्ग्रह छ भनेर सिद्ध पुरुषहरू भन्ने गर्छन्। स्थानीय ग्रामवासीहरू यहाँ जालपा छन्, कालिका छन्, मालिका छन्, हामी तिनवटा देवी भनेर चिन्छौँ भनेर भन्ने गर्छन्। तर सिद्धहरू यसमा 5वटा दैविक शक्ति छ भनेर भन्ने गर्छन्। यो चुचुरो शिला पहाडको टाकुरोमा अर्को चुचुरो सहितको यो शिलाको पनि मैले यो भिडियो देखाउन चाहेको थिएँ, अहिले त्यहाँ अब अनुकूल भएन, समय बचत पनि गर्दै जाउँ। यो कालन्जरको यो शक्तिपीठमा अहिले मानव उपयोग गर्नका लागि ध्यान गर्ने एउटा मन्दिर पनि बनाइएको छ। त्यहाँ मगर समुदायका पुजारी रहने गर्छन्। ती पुजारी कुमार केटा, बिहे नभएको केटा राख्ने चलन छ। यो ठाउँमा पहिला ब्राह्मणहरूलाई नै साधना गर्न लगिन्थ्यो, पूजा गर्न, खास गरी चण्डी पूर्णिमाको बेलामा। तर माओवादी जनयुद्धका बेलामा ब्राह्मणहरूलाई गाउँबाट खेद्ने र पूजालाई बहिष्कार गराउने बहानामा त्यहाँबाट ब्राह्मणलाई पिटेर लखटियो। त्यसपछि त्यहाँ वैदिक पूजा अनुकूल भएन। त्यो वैदिक पूजा अनुकूल नभइसके पछाडि त्यो गाउँमा, त्यो क्षेत्रमा के के क्षय भयो भन्ने बारेमा त्यहाँका सिद्ध पुरुषहरूले चाल पाइसके। संजोगले त्यो ठाउँमा म पनि पुगेँ। अब त्यो मालिकाले बोलाएर लगेको मान्नुपर्छ। त्यो क्षेत्रमा काठमाडौँको गुजेश्वरी गर्भगृहमा रहेकी छन्, तर यहाँकी यी शक्तिपीठ उच्च वायु बतास यहाँबाट धेरै ठाउँ देखिन्छ। हिमाचल, धवलाचल देखिन्छ, नीलाचल देखिन्छ, मुक्ति क्षेत्रको वायु पनि यहाँ स्पर्श गर्छ, काली गण्डकी देख्न पाइन्छ। सँगसँगै यहाँबाट धेरै शिखर ठाउँ जहाँ जहाँ देव आत्माहरू विचरण गर्थे, धवलाचलबाट स्वर्ग गएर शिवजीसँग संवाद गरे भनेर भागवतमा जुन अर्जुनको कथा सुनिन्छ नि, त्यो धवलाचलको शिखर भूमि मध्येको एउटा बिन्दु यसलाई मानिँदो रहेछ। यो कालन्जर गिरीको मालिका मन्दिर पनि दिव्य क्षेत्र हो। र अर्को क्षेत्रमा म लाँदैछु, यो लोकवार्तामा मैले अहिले यहाँहरूलाई समावेश गराइनँ। यो सिंगादेवी शिवालय क्षेत्र भनेर पनि हजुर
मैले थोरै रोकेँ हजुरलाई। हामी कति पो समय लाग्छ होला, नभए यसलाई बाँकी राखौँ।
अब 2 मिनटमा, अब 2 मिनटमा, 2 मिनटमा
ए नभए हामी नछुट्याउँ, सरलाई मैले एउटा अनुरोध गरेँ, नछोट्याउँ, यसलाई फेरि अर्कोचोटि गरौँ, छोट्याउनु पर्छ भने होइन भनेदेखि चाहिँ जाँदा हुन्छ।
होइन, समापन हुँदैछ।
हस् हस्,
अब यो दिव्य सिंहादेवी भनेर भन्ने गरिन्छ। यो सिंहादेवी पनि 108वटा शक्तिपीठ मध्ये जहाँबाट सिंहादेवी प्रकट भएर त्यो काली गण्डकीमा मिल्नका लागि मङ्गला हुँदै जाने गरिन्। यो क्षेत्रमा अहिले जल थेरापीका लागि वर्षमा झन्डै 30,000 मानिसहरू सहभागी हुने गर्छन्। तपाईँहरूले सुन्नुभएको थियो नि, कुनै बेलाका प्रधानमन्त्रीले आफ्नो पत्नीको उपचारका लागि पनि यहाँ लगेर केही समय जल थेरापी गराएका थिए भन्ने प्रसङ्ग। यहाँ तमाम मान्छेहरू जाने गर्छन् र यो क्षेत्रमा शिवालय पनि छ, नाग क्षेत्र पनि छ, जो कोही त्यहाँ प्रवेश गर्न पाइन्न। अघि मैले भुरुङ तातोपानी क्षेत्रका प्रवेश गर्न जे जे अनुशासन बताएको थिएँ, यहाँ पनि त्यही अनुशासन छ। र यो सिंहदेवी सँगसँगै अब अर्को एउटा दुर्लभ क्षेत्र छ, जो मत्स्य पुराणले बताएको संसार प्रलयको कथा छ नि, त्यति बेलाको डुङ्गा थियो नि, त्यो डुङ्गा कहाँ गयो होला? त्यो डुङ्गा उत्तर क्षेत्रमा जाँदै जाँदै एउटा मेरुबन्धमा, नौबन्ध भन्छ कसैले, कसैले मेरुबन्ध भन्छ, त्यो मेरुबन्धसँगै पुग्यो अग्लो टाकुरीमा। त्यहाँ गएर त्यो डुङ्गालाई अवतरण गराइयो। सप्तऋषिहरू त्यहाँ गएर आफ्नो नयाँ संसारको सृष्टिका लागि, आफ्नो सिद्धिका लागि प्रयत्न गरे भनेर भनिन्छ नि मत्स्य पुराणमा। हो, त्यो मत्स्य अवतारसँग जोडिएको त्यो कथासँग जोडिएको ढुङ्गा, त्यो जुन बोट छ, डुङ्गा छ, त्यो डुङ्गा आकारमा यो पहाडको टाकुरीमा एउटा यस्तो शिला छ जहाँ अहिले पनि ब्राह्मणहरूले हरेक जनै पूर्णिमामा त्यहाँ गएर ऋषिहरूलाई तर्पण दिने, ऋषि तर्पणै कार्य गर्ने गर्छन् र त्यो रिखार, त्यसलाई रिखार क्षेत्र भनेर चिन्ने गरिन्छ। धवलाचल क्षेत्रको यो पवित्र क्षेत्रमा, यो शिवालय क्षेत्रमा वाल्मीकि गुफा, अरुन्धती गुफा, सप्तऋषि गुफा छन् भनेर गाउँलेहरूले भन्ने गर्छन्। त्यहाँ गएर एकचोटि गायत्री मन्त्रणा गरेर जनै जप्न पायो भने, जनै मन्त्रणा पायो भने अहो भाग्य हुनेछ भनेर ब्राह्मणहरू त्यहाँ जनै मन्त्रणा जानका लागि असाध्यै उत्सुक हुन्छन्। तर अरूलाई लिएर जान चाहँदैनन्, बडो गोप्य रूपमा जान्छन्। किनभने भन्छन् के भने यसै पनि यो विकट दुर्गम क्षेत्र हो। त्यो मत्स्य पुराणमा वर्णन गरेको डुङ्गा आकारमा रहेको यो धवलाचलको शिखरमा वरिपरि पानी छ, त्यो पानीमाथि ढुङ्गा छ, यो ढुङ्गामा शिवालय छ। यो हिमक्षेत्र भावनाले 3 महिना यो हिउँमै लुकेको हुन्छ, तैपनि त्यहाँ यो विकट क्षेत्रमा गएर साधकहरूले, ब्राह्मण हुन् कि मगर हुन् कि क्षेत्रीय हुन् कि वैश्य हुन् कि शूद्र हुन्, त्यहाँ आफ्नै तरिकाले गएर आफ्नो साधना गर्छन् र ब्राह्मणहरूले जनै मन्त्रणा गर्छन्। ब्राह्मण तागाधारीहरूलाई त सप्तऋषिसँग जोडिएर मन्त्रणा गर्दा ऋषिको आशीर्वाद प्राप्त हुन्छ भनेर त्यहाँ जानु स्वाभाविक हो है। यो बेनी सदरमुकामबाट 50 किलोमिटर दूरीमा पर्छ, समुद्र सतहबाट 6000 मिटरको 4600 मिटरको उचाइमा रहेको छ। यसकारणले यहाँनिर लेक लाग्ने भावनाले सबैजना त्यहाँ जान सक्दैनन्। तर हरेक वर्ष जनै पूर्णिमाका दिन ब्राह्मणहरू यहाँ जुन सप्तऋषि साधना गरेर जान्छन् नि, यो रिखार क्षेत्र भनेर चिन्ने गरिन्छ। यो धवलाचल क्षेत्रको पनि असाध्यै दुर्लभ क्षेत्र हो। जय होस्। यहाँहरूको केही जिज्ञासा थिए होला, तर सबै समय मैले लिएँ, माफ गर्नुहोला। मेरा बाणीहरू मैले यहीँ विसर्जन गरेँ र यहाँहरूले दिएको सन्देशलाई मैले नहेरिकनै मेरा कुरा सक्ने प्रयत्न गरेँ, माफ गर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद अहोभाव शर्मा। आजको प्रस्तुतिले निशब्द छु, भावविभोर छु। हजुरका बाणीले र ती तस्बिरहरूले हामीलाई भाव रूपमा जहाँ जहाँ लानुभयो त्यो पुण्य भूमिमा, देवभूमिमा पुग्यौँ, पुग्ने प्रयत्न गऱ्यौँ। यो आनन्दका लागि हजुरमा अहोभाव प्रकट गर्दछु। पुनः हजुरको यस्तै सानिध्यता प्राप्त भइराखोस्, सत्सङ्गमा सहभागी भइराख्न पाइयोस्, यस्तो गोप्य ज्ञानहरू श्रवण, मनन र निधिध्यासन गर्न पाइयोस्। अब म यहाँभन्दा बढी मैले भन्न चाहिनँ, म सिधै च्याट बक्समा जान चाहेँ। च्याट बक्समा लेख्नु भएको छ, अत्यन्तै अत्यन्तै सुन्दर भावहरू प्रकट भएका छन्। हाम्रो लाइभमा पनि साधक व्यक्तित्वहरूले हजुरप्रति अहोभाव प्रकट गर्नुभएको छ। रामप्रिया उपाध्यायजी लेख्नुहुन्छ, हे ईश्वर, कति ज्ञान छ हजुरमा, कति शालीन व्यक्तित्व, कति प्रष्ट विचार, कति सुन्दर अनुभूति। आजसम्मको उत्कृष्ट श्रृङ्खला हो यो। मन्त्रमुग्ध हुने सङ्गीतमय बाणी, कसरी निस्किन्छन् यस्ता बाणीहरू? नेपाल आमाले सन्तान त दिनुभएको छ नि, हामीले यो सङ्गत गर्न पाएका छैनौँ। कालीगण्डकी प्रतिष्ठानलाई एवं सञ्चालिकाज्यूलाई विनम्र अनुरोध छ, आजका वक्तालाई हप्तामा एकपटक सत्सङ्गमा ल्याउँ। सरलाई दुःख त हुन्छ, तर हामी सरको ज्ञानका भोका छौँ। हामीले खोजेको असली सत्सङ्ग बराल सरले एकमुष्ट रूपमा दिनुभएको छ। विराट ज्ञानका धनीलाई सतसत नमन। मेरो पनि सतसत नमन छ। यसै गरी बराल रामप्रिया उपाध्यायजी फेरि लेख्नुहुन्छ, बराल सर हजुरको पनि जय जय होस्। मेरो 20 वर्ष आयु हजुरलाई थपियोस्। यो खोज अनुसन्धान गरिरहनुहोस्, बाँडिरहनुहोस्।
नाइ, कृपया त्यो दुःख नदिनु होला, यो होइन, यो होइन।
यो ज्ञान र खोज गरिरहनुहोस्, बाँडिरहनुहोस्।
तपाईँको आयु तपाईँलाई नै पढ्नु।
विष्णु आचार्यज्यू, मैले धेरै पटक पोखरा मुस्ताङ यात्रा गरेको छु, तर आजको यहाँको यात्रा अनुभूति सुन्दा धेरै स्थान पुग्नबाट छुटाएको रहेछु भन्ने लागिरहेको छ। यहाँको जय होस्। मैले पनि यात्रा गर्ने अवसर त पाएको थिएँ, तर हजुरले भनेका जस्ता यी ठाउँहरूमा पुग्न पाएको छुइनँ। फेरि परमेश्वरको अनुकम्पा भएको रहेन रहेछ त्यतिखेर। अब पनि अनुकम्पा भएछ भने पुगौँला, नभए पनि भाव रूपमा आज पुगेका छौँ। भीम नेउपानेज्यूले पनि highly impressed by my respected Guru Ramchandra Baral. Shiv कृपा होस् Guru, lucky to be a student such a great Guru. हामी पनि साँच्चै नै भाग्यमानी छौँ हजुरलाई प्राप्त गरेर। यसै गरी फेसबुकमा यादव राज उप्रेतीज्यू लेख्नुहुन्छ, हे प्रभु परमात्मा, यो धराधाममा, यो ब्रह्माण्डमा यस्ता महान आत्माहरूसँगको सत्सङ्ग दिनुभएकोमा कृतज्ञ छु। ऋणदाता परमात्माको अनुग्रहप्रति निशब्द छु। धन्य हो, मुस्कान सहितको दान नै हरिको प्रसाद हो। डाक्टर रामचन्द्र बरालजी, नेपाल भूमि कस्तो छ गुरु, कहिलेसम्म नेपालीले दुःख पाउँछन् भनेर उहाँले नेपाल भूमि अघि उहाँले चाहिँ श्रवणको कथालाई जोड्न खोज्नु भएको होला। नेपाल भूमि पक्कै पनि पुण्यभूमि हुन सक्छ, पुण्यभूमि नै हो र त हामीले यस्ता यस्ता विद्वान, यस्ता यस्ता प्राज्ञ व्यक्तित्वहरूलाई भेटेका छौँ, जसलाई श्रवण गर्दा नै शरीरका हरेक रौँहरू ठाडा ठाडा हुन्छन्, आनन्दित हुन्छ मन, खुसीले आह्लादित हुन्छ। हामी त्यहीँ पुगेका, उहाँका बाणी सँगसँगै त्यही ठाउँमा पुग्न सक्ने सामर्थ्य उहाँसँग छ। यादवराज उप्रेतीज्यू लेख्नुहुन्छ, हरिओम गुरुदेव, सम्पूर्ण दिव्य आत्माहरूमा सादर नमन। मिलेसम्म बराल गुरुदेवको साप्ताहिक पाक्षिक रूपमा सत्सङ्ग प्राप्त भएमा सत्मार्गमा थप दिशा निर्देश हुन सक्थ्यो जस्तो लाग्छ। यसमा म पनि हजुरसँग सहमत छु। उहाँलाई ल्याउने प्रयासमा छौँ, प्रयास गर्नेछु। उहाँको समय कति समयले साथ दिन्छ र हामीमा कतिको पात्रता छ। हामीमा पात्रता भइराखोस्, परमेश्वरले उहाँलाई गजगज्याइरहनुहुन्छ, उहाँले अवश्य पनि समय दिनुहुनेछ। हजुरहरूलाई खुसीको कुरा म बताउन चाहन्छु, बिहिबार हामी फेरि भाग 2 लिएर आउँछौँ। यो तीर्थाटनको अझै बाँकी छ। आलोक दुर्गाज्यू फेरि लेख्नुहुन्छ, अहो वा प्रभु, म पनि पुलस्त्य, जलेश्वर, तातोपानी अनि घारखोलासम्म राम नदी धामका कौशिकीजी महाराजसँगै 2059 सालमा दर्शन गर्ने अवसर प्राप्त भएको थियो। हजुर भाग्यमानी हुनुहुन्छ, जहाँ यस्तो दिव्य भूमि पुण्य भूमिमा पुग्नु भएछ। डाक्टर छत्रपति दाहालज्यू लेख्नुहुन्छ, यी क्षेत्रको यात्रा गर्दा व्यापारको बासभन्दा सत्सङ्गको बास हुने अवस्था छ कि छैन भनेर जिज्ञासा राख्नुभयो। यो जिज्ञासालाई सम्बोधन गरिदिनु हुन मैले बराल सरलाई अनुरोध गरेँ।
धन्यवाद। कालीगण्डकी तटमा व्यापारको बासका प्रशस्तै ठाउँहरू छन् र त्यहाँ सत्सङ्गी बासहरू पनि छन्, कतिपय साधकहरूले आश्रम बनाएका पनि छन्। अब अलि विकट भएको गाउँ, म त एक्लै यात्रा गरेँ, यो विदुरले सिकाएको बाटो हो।
विदुरले सिकाएको बाटो कोही नलिई एक्लै हिँड, तिमीलाई भेट्नुपर्ने पात्र त्यहीँ भेटिन्छ, खानुपर्ने कुरो त्यहीँ आउँछ। उनको त्यो सिद्धान्तलाई मैले पालना गरेको थिएँ। त्यसैले मलाई त त्यहाँ गाह्रो भएन, गाउँलेहरूले भोजन दिए, बास दिए, खै कुनी कति छिटो म ती ठाउँहरू भेटेँ। 7 वर्षको क्रममा म थोरै थोरै समय लिएर ती ठाउँहरू पुग्ने बेला जे देखेँ तपाईँहरूसँग म यो हप्तामा फेरि बाँड्नेछु। तर तपाईँहरू यात्राका बेलामा गाउँमा सम्पर्क गर्नुभयो भने सन्त आश्रमका रूपमा भोजनको व्यवस्था गर्न गाउँलेहरू तत्पर हुन्छन्, किनभने उनीहरूलाई पनि सत्पात्र हाम्रो गाउँमा आइदिए, हामीलाई भेटिदिए, हाम्रा कुरा सुनिदिए र हाम्रो ठाउँको प्रचार गरिदिए हाम्रो पनि अहोभाग्य हुने थियो भनेर उनीहरू तपाईँलाई त्यहाँ विश्राम पनि गराउन खोज्छन्। समय बरु तपाईँसँग पो हुँदैन। यस कारणले गलेश्वर आश्रमसँग मेरो आग्रह के छ भन्दा यस्ता यात्रीको सूचना देऊ र उनीहरूलाई यात्रा गर्न स्थानीय युवकहरूद्वारा गाइड पनि देऊ। त्यसो गर्यो भने तिम्रो पनि जय हुनेछ, तीर्थयात्रीको जय हुनेछ भनेर मैले गलेश्वर धाम क्षेत्र विकास समितिलाई आग्रह गरेको छु। त्यहाँका अध्यक्ष महोदयले यसलाई स्वीकार्नु पनि भएको छ। अब हामी यही वासना, यही कामनासहित त्यहाँ गएर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानसँग जोडिएर आएको हुँ, मलाई ती क्षेत्रमा जानका लागि पथमार्गी देखाइदेऊ, चिनाइदेऊ भनेर भन्नुभयो भने, फोन संवादबाट पूर्व तयारी गर्नुभयो भने सजिलो हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद विशाल हृदयका धनी। सङ्गीता घिमिरेजी लेख्नुहुन्छ, गुरुजी नमन, साह्रै आभारी छु, अहोभाव ज्ञापन गर्ने कुनै शब्द पाइन, कृतज्ञ छु। मैले आफूले जान्ने भएदेखि नै बुवा आमाको साथमा व्रत पूजा गर्ने गर्थेँ र अझै पनि विदेशमा छु, तर मनले भन्छु अरू समय मेरो कामको लागि हो र एक घन्टा भगवानको लागि भन्दै छुट्याएकी छु। तर सबैले भन्नुहुन्छ विदेशमा पनि तपाईँले त के लेख्ने, राम्रै प्रतिक्रिया दिनुहुन्छ, कसैले त अलि हिंसाको भावले हेर्नुहुन्छ, तर आज म साह्रै खुसी पनि छु। सायद यो कालीगण्डकी ज्ञान विज्ञानमा थोरै पात्रताले भए पनि जोडिन पाएकोले होला। जय होस् भगवान, कति दयालु हुनुहुँदो रहेछ। म त एउटा अगरबत्ती सल्काएर 10 चिज माग्ने भक्त थिएँ, तर यो ज्ञान विज्ञान सत्सङ्गले आँखा खोलिदिएको छ। यो संस्थानलाई धेरै धेरै नमन गर्दछु। उहाँले अत्यन्तै राम्रो भाव राख्नुभएको छ। कृष्णदेव आचार्यजी लेख्नुहुन्छ, हम्पाले भूधरे शैले कालाञ्जर बने गिरौ। कालाञ्जर क्षेत्र चाहिँ धाइरिङ मल्लाजको माथिल्लो भाग हो, गुरुलाई थाहा होला। गुरुलाई त थाहा नहुने केही पनि छैन जस्तो लाग्छ। उहाँ सबै कुराको ज्ञाता हुनुहुन्छ। हामीमा पात्रता जति हुन्छ त्यतिसम्म उहाँले हामीलाई पस्किँदै हुनुहुन्छ। यमुना श्रेष्ठजी लेख्नुहुन्छ, ओम मैले कति पुण्य गरेँ होला, म यस्तो भगवान यात्रा दर्शनमा आजको दिन मलाई प्राप्त भयो। हो, साँच्चै पनि जसले आजको यो कार्यक्रम श्रवण गरिरहनु भएको छ, हामी सबै अहोभाग्यशाली छौँ। शान्ति लुइटेलजी लेख्नुहुन्छ, आज बल्ल थाहा भयो पात्रताको महत्व। हरिओम। हो, पात्रता हुनैपर्छ यस्ता ज्ञान अमृतहरू श्रवण गर्न, प्राप्त गर्नको लागि। अति उत्कृष्ट दिव्य प्रवचन, नमन गर्दछु डाक्टर रामचन्द्र बरालज्यू भनेर बलराम अधिकारीज्यूले भाव प्रकट गर्नुभएको छ। मैले सम्पूर्ण मेसेन्जरमा आएका, फेसबुकमा आएका, च्याट बक्समा आएका सबै प्रतिक्रियाहरू पढ्न नपाएकोमा म अन्तस हृदयदेखि क्षमा प्रार्थी छु र अन्तस हृदयदेखि अहोभाव प्रकट गर्दछु बराल सरप्रति। उहाँबाट यो ज्ञान अमृत सदा सदा प्राप्त गर्ने अवसर प्राप्त भइरहोस्, यो पात्रता हामीमा पूर्ण पूर्ण भइरहोस्, यो मङ्गल कामना गर्दछु। अब समयले नेटो काटिसकेको छ। अन्तिममा जाँदा जाँदै सरलाई बिट मारिदिनु हुन अनुरोध गरेँ, अनि त्यसपछि म आफू बिट मार्छु।
धन्यवाद। नेपाल भूमि सबै पवित्र भूमि हो र देवता सबै क्षेत्रमा छन्। मेरो गाउँमा मात्रै हो, तेरो गाउँमा होइन, मैले गरेका कर्म मात्रै पवित्र हो, तैँले गरेका होइन भन्ने खालको धारणाले नहेरौँ। कालीगण्डकी तटमा कालन्जरका बारेमा आफ्ना गाउँपट्टि कालन्जर हो भनाउनका लागि पल्लापट्टि होइन उतापट्टि पण्डित छैनन्, मेरै गाउँमा मात्रै पण्डित छन् भनाउनका लागि अहङ्कार नगरौँ। कालन्जरलाई परिक्रमा गर्ने काली जहाँ मालिका छिन् त्यो नै कालन्जर धुरी हो। त्यो जम्बुद्वीपको पहिचानका लागि जसरी जामुनको वृक्ष छ उसै गरी कालो हरिण छ नि, त्यो भरतले पनि साधना गरेको कालो हरिणसँग सम्बन्ध भएको त्यो कालन्जर क्षेत्र नै मालिकासँग निकट रहेको हो, जो धवलाचल निकट छ। धवलाचल र नीलाचलका तीर्थहरूको बारेमा कुरा गर्दा जुन धवलाचललाई र नीलाचललाई परिक्रमा गर्ने शालिग्रामी छन् त्यो निकट रहेर नै हामीले कालन्जर पहिचान गर्छौँ। त्यसका वरिपरि तमाम तीर्थहरू छन्, तिनका नाम के हुन्, गाम के हुन्, साधना के हो, ऊर्जा के हो, कुन ऋषि कुन देवताले साधना गरे, त्यसबाट हामीले के लिने हो भन्ने कुरामा हामी बढी खोजी गरौँ, लाभ लिउँ, आफूलाई चोखो बनाऊँ, चोखो पानी ग्रहण गरौँ, चोखो आत्मा बनाऊँ, चोखा सङ्गतिहरू भेटिउन्। सबैको जय होस्।
सबैको जय होस्। हामी बाहिरी आवरणमा चोखा हुन सकौँला नसकौँला, तर मन, वचन र कर्मले हामी चोखा हुन सकौँ। चोखो पानी जे खाए पनि त्यसलाई चोखो पानी सम्झिएर खान सकौँ। हृदयत नमन गर्दछु। हरिप्रियाजीको अलिकति मैले भन्न छुटाएछु। हामीले खोजेको असली सत्सङ्ग बराल सरले एकमुष्ट रूपमा दिनुभएको छ। विराट ज्ञानका धनी सतसत नमन आभार प्रकट गर्दछु। छन्दु गुरुबाट पनि शास्त्रका ज्ञान पाइरहेका छौँ। सम्पूर्ण वक्ताहरूमा नमन। मेरो पनि सम्पूर्ण वक्ताहरूमा नमन। अब आज समयले ढिटो काटिसकेको छ। हामी सबैजना शान्त भएर आनन्दित भएर बसौँ। विश्वास श्रेष्ठज्यूले मलाई डाइरेक्ट मेसेज गर्नुभएको छ। सरलाई मैले मेरो मेसेन्जरमा मेसेज गर्नुहुन अनुरोध गरेँ। म हजुरलाई त्यहाँ त्यसमा मेन्सन गर्नेछु सर। विश्वास श्रेष्ठ सर, मैले एकचोटि हजुरलाई पठाए जस्तो पनि लागिरहेछ, टेक्स्ट एकपल्ट चेक गर्नुहोला। यति भन्दै भोलि पुनः 6 बजे हामी आचार्य छन्दुराम गुरुदेवलाई लिएर आउनेछौँ। उहाँबाट भगवान शिव र श्रावणी महिमाको बारेमा चर्चा श्रवण गर्नेछौँ। हजुरहरूलाई चुले निम्तो। अब विश्व कल्याणका निमित्त हामी एक्लै एक्लैले प्रार्थना गर्यौँ भने त्यो तपस्या हुन्छ, सम्पूर्णले एकैसाथ गर्यौँ भने त्यो महायज्ञ हुन्छ। हामी महायज्ञमा जुटेका छौँ। यो महायज्ञमा साथसाथै प्रार्थना गरेर आजको दिनको लागि र आगामी दिनको लागि मङ्गल कामना गरौँ। आँखा बन्द गरौँ, पुरा भाव शक्तिले प्रार्थना गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै स्वस्थ रहून्। सबैले हामीले जस्तै आनन्दित हुँदै सत्सङ्गमा सहभागी हुने अवसर प्राप्त गरून्। सत्सङ्गबाट तन, मन र वचनलाई चोखो पानीले नुहाउन सक्ने अवसर प्राप्त गरून्। यो मङ्गल कामनाका साथमा बिदा हुन्छु। हरि ओम, शुभ दिन।